जय शम्भो, स्वागत छ तपाईहरुलाई आज हाम्रो नयाँ कार्यक्रम सेयर अनुभवमा। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ, उहाँको सेयर जीवन यो यात्राबारे केही कुराकानीहरू गर्नेछौँ, जसले तपाईलाई पनि उहाँको अनुभवले केही सेयर मार्केटबारे बुझ्न सजिलो होस् भन्ने हाम्रो आशा रहेको छ। आज हामीसँग सेयर अनुभवको पहिलो अतिथिको रूपमा हुनुहुन्छ जगन्नाथ ढुङ्गेलजी। उहाँ धेरै लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। अहिले सेयर मार्केटलाई नै आफ्नो फुल टाइम जब जस्तै बनाउनु भएको छ। उहाँले लामो समयदेखि इन्भेस्टमेन्ट गर्दै आउनुभएको थियो। अहिले केही ट्रेडिङ इन्भेस्टमेन्ट गर्दै उहाँको आफ्नो यो यात्रा जारी गर्नुभएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ जगन्नाथजी।
जय शम्भो, धन्यवाद।
यसमा हामीले अनुभव बटुल्ने क्रममा सुरुमा हजुरकै सेयर यात्राको यो पहिलो कदमकै रूपमा अलिकति व्याख्या गरौँ। हजुर कसरी यो सेयर मार्केटमा चाहिँ आबद्ध हुनुभयो?
अहिले म सम्झिन्छु, त्यतिखेर सेयर सुरु गर्दाखेरि 2003 जस्तो लाग्छ, अब एक्ज्याक्टली थाहा भएन, तर त्यो आइपिओबाट हो। अब त्यो सेयर भन्ने म ब्याङ्कमै काम गर्दा पनि सेयर भन्ने बुझेको थिइनँ। इभन मेरो अग्रजहरू जो ब्याङ्कमा काम गर्नुहुन्थ्यो उहाँहरूले पनि सेयर किन्नुपर्छ भनेर हामीलाई भन्नु भएन कहिले पनि। तर एकजना हुनुहुन्थ्यो, खासमा हाम्रो ग्राहक हुनुहुन्थ्यो, ब्याङ्कको ग्राहक, उहाँ आइरहनुहुन्थ्यो, राम्रो कुरा हुन्थ्यो। उहाँ मारवाडी समुदायमा ठुलो घराना नै हुनुहुन्थ्यो, उहाँ उद्योग व्यापारमा संलग्न। तैपनि उहाँले यो सेयर भन्नेमा चाहिँ केही न केही पैसा हाल्नुपर्छ है, यो पछि एकदमै राम्रो काम दिन सक्छ भन्नुभयो। त्यही भएर चाहिँ ब्याङ्कका सेयरहरू खुलेको मलाई सम्झना छ। एसबिआई ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ, विभिन्न ब्याङ्कहरू मैले एक्ज्याक्टली त जानिनँ, तर ब्याङ्क जतिमा चाहिँ हामीले 20-20 किता धेरै नभर्नु भन्नुहुन्थ्यो। अब थाहा थिएन उहाँले भनेको भनेर यसो 1-2 हजार हालिदिएको, यो नाश हुन पनि सक्छ भनेर ब्याङ्कहरूमा हालियो। पछि तिनीहरू त यस्तो ग्रो भयो कि सेकेन्डरी मार्केट त हामीले बुझेकै थिएन होइन। अब मैले अहिले पनि सम्झिन्छु, एसबिआईको सेयर 20 किता हालेको पनि पछि मैले त्यो चाहिँ बोनस सेयरहरू दिएर मैले सानो एउटा घडेरी काठमाडौँमा किन्न खोज्दाखेरि चाहिँ मैले निकै राम्रो रकममा त्यो बेचेको छु, आइपिओमा आएको सेयर, त्यो म अहिले सम्झिन्छु। तर सेकेन्डरी मार्केटमा किनेको भनेको चाहिँ 2009देखि भनेपछि 15 वर्ष मात्रै भएछ मैले सेकेन्डरी मार्केटमा सेयर किनेको। अब फेरि कुरो के हुँदो रहेछ भने सेयर बजारमा चाहिँ इन्भेस्टमेन्ट र ट्रेड भन्नु पर्दो रहेछ। म चाहिँ त्यतिखेरको चाहिँ प्योरली इन्भेस्टमेन्ट गर्ने मान्छे नै हो, किनभने म जुन अर्गनाइजेसनमा काम गर्थेँ त्यहाँ ट्रेड गर्न पाइँदैन पनि थियो, त्यो फुर्सद पनि थिएन र काम गर्दाखेरि ट्रेड गर्ने पनि होइन। आज पनि म अरूलाई त्यही नै सल्लाह दिन्छु। र त्यो इन्भेस्टमेन्ट गरेर जुन चस्का एउटा चाहिँ सेयर बजारले जुन रिटर्न दिएको थियो, त्यो चस्काले गर्दाखेरि पनि मैले चाहिँ आफ्नो एउटा चाहिँ जब भनौँ न, 9 to 5 को एउटा जबको क्यारियरलाई चाहिँ मैले टुङ्ग्याएर कमसेकम 5-6 महिनादेखि म ट्रेड गरिरहेको छु। इन्भेस्टमेन्ट त मेरो पुरानै भइहाल्यो र केही इन्भेस्टमेन्टमा केही ट्रेडमा गरेर म खासमा सेयर मार्केटमा अहिले एकदमै खुसी साथ रमाइराखेको छु।
अब त्यति बेलाको अवस्था पनि कस्तो रहेको थियो? अब हामीले धेरै पहिला अब आइपिओ पनि यस्तो अनलाइन थिएन, अब हजुर लाइन लागेर भर्नुपर्ने अवस्था थियो। कतिको सहज हुन्थ्यो त हजुरलाई फेरि यो नयाँ आइपिओ आयो भन्दैमा पनि भर्न त?
अब आइपिओ भन्दा एकदमै इन्ट्रेस्टिङ छ। मैले अघि सुरुमा भने 2003तिरदेखि किने जस्तो लाग्छ, त्यही पनि ब्याङ्कको मात्रै भने त्यतिखेर चाहिँ आइपिओ घरमा भरेर एकजना हुनुहुन्थ्यो, एकजना साथी, उहाँले लगेर बुझाइदिनुहुन्थ्यो। कसरी बुझाउनुहुन्थ्यो थाहा थिएन, 1-1.5 महिनापछि स्लिप ल्याएर दिनुहुन्थ्यो, त्यतिसम्म मलाई सम्झना छ। तर त्यसपछि 2004देखि चाहिँ म काठमाडौँमा आएँ, खासमा पहिले विराटनगरमा थिएँ। त्यसपछि कुनै पनि आइपिओ नछोड्ने भन्ने चाहिँ हाम्रो विचार भयो र त्यतिखेर चाहिँ 10 बजे चाहिँ आइपिओ भर्नको लागि ब्याङ्कका काउन्टरहरू खुल्दाखेरि हामी चाहिँ 8 बजेदेखि गएर लाइन लाग्थ्यौँ र 200-300 मान्छेको पछाडि पनि परिन्थ्यो। त्यतिखेर अफिस छुट्टी लिएर दिनभरि घाममा छाता ओढेर अथवा पानीमा छाता ओढेर पानी मात्रै पिउँदै त्यसरी पनि दिनभरि लागेर लाइन लागेर हामीले आइपिओ भर्थ्यौँ। तर त्यसरी आइपिओ भर्दा पनि पर्ने चाहिँ निश्चित थिएन। कोही कोही बेला त मैले चाहिँ आफन्तहरूको समेत अरूले नभर्दाखेरि भरेर मैले 61वटासम्म आइपिओ एप्लिकेसन भरेको मलाई अनुभव छ। तर त्यति गर्दाखेरि पनि एकजनाको मात्रै परेको पनि छ। र अहिले म सम्झिन्छु, ग्लोबल आइएमई ब्याङ्कको सेयर भर्नको लागि म चाहिँ छुट्टी लिएर बसेको थिएँ, पानी परेको थियो, झरीमा छाता ओढेर कमसेकम 6 घन्टा लाइनमा बसेर सेयर भरेको, 60वटा जति एप्लिकेसन मेरै आफन्तहरूको कलेक्सन गरेको, तर एउटा किताब पनि परेन। सो त्यस्तो पनि अनुभव छ। सो दिन दिन जाने, पैसा त तिर्नु परिहाल्यो अनि त्यो जाने। तर अब अहिले यो अनलाइन आएपछि त साँच्चै भन्ने हो भने सेयर भर्ने भन्ने कुराको न समय चाहिन्छ न कुनै इफोर्ट चाहिन्छ। जतिखेर तपाईँहरू सुत्ने बेला ए भनेर सम्झेर खिटिक्क 5 मिनटमा भरिन्छ।
भनेपछि त अहिलेको अवस्थामा त आइपिओ भर्न त अब त्यो त भन्नै परेन, अति नै सजिलो भयो भनौँ न।
यही अनलाइन सिस्टमले गर्दा नै अब धेरैजना पनि यो कोभिडको बेलापछि चाहिँ धेरैजना आबद्ध हुनुभयो। हजुरलाई पनि यो कता कता यो सेकेन्डरीमा ट्रेड गर्नलाई चाहिँ यो अनलाइन सिस्टम जुन आयो घर बसी बसी कारोबार गर्ने, त्यसले गर्दा चाहिँ धेरै उत्प्रेरित हुनुभएको सेकेन्डरी मार्केटमा कारोबार गर्न?
एकदमै हो। अहिले म सम्झिन्छु त्यतिखेर ट्रेड गर्न मिल्दैन थियो, म कर्मचारी थिएँ भने, तर त्यतिखेर पनि त मैले सेकेन्डरी मार्केटमा केही न केही किन्थेँ। त्यसको लागि मलाई कति दुःख थियो भने ब्रोकरकोमा जानु पर्थ्यो, ब्रोकरमा गएर एउटा फर्म हार्ड कपी भरेर त्यहाँ दिएर आउनु पर्थ्यो। अनि दिएर आइसकेपछि उनीहरूले किन्थे अथवा किनिदिँदैन थिए। अब किन्यो भने पनि उनीहरूले चाहिँ मैले चाहिँ 500 रुपियाँमा तपाईँलाई किनिदिएको थिएँ भनेर जुन म्यासेज आउँथ्यो, पछि मैले हेर्दाखेरि त्यो दिन 450मा पनि पाइरहेको रहेछ। र मलाई कस्तो लाग्थ्यो भने ल मलाई त सबभन्दा महँगो किनेको सेयर चाहिँ ब्रोकरले भिडाएछ जस्तो लाग्थ्यो। अब त्यो हो होइन, त्यो अब ब्रोकरले कसरी प्रोसेस गर्थ्यो थाहा थिएन। त्यो त्यस्तो भयो भने अर्कोतिर इभन सेल गर्दाखेरि पनि चाहिँ महँगोमा सेयर बिक्री भएको, तर मेरो चाहिँ सस्तोमा मात्रै बिक्री भएको खालको म्यासेज आउँदाखेरि चाहिँ सबभन्दा सस्तोमा बेचेको दिनभरिको चाहिँ मेरो पोल्टामा हालिदिए जस्तो छ। किनभने म नियमित खरिद बिक्रीकर्ता पनि होइन, म चाहिँ पर्सनल रूपमा ब्रोकरलाई चिन्दा पनि चिन्दिनँ, त्यसले गर्दा मलाई फेभर नगरेको, मलाई सधैँ लस भइरहेको छ बाई गर्दा पनि सेल गर्दा पनि भन्ने मलाई एउटा लागिरहेको थियो। अनि अर्को चाहिँ कस्तो हुन्थ्यो भने त्यसरी फिजिकल्ली जानु परिसकेपछि थुप्रै समय चाहिने, त्यसले गर्दा जाँदै जाँदैन थियो। र मलाई अहिले पनि याद छ, मलाई फोनमा म फोन गर्छु तपाईँहरूले किनिदिनु न अथवा बेचिदिनु न भनेर रिक्वेस्ट गर्दा उहाँहरूले ए फोनमा मान्छे पनि चिनिँदैन, हुँदैन त्यसरी भनेको पनि मलाई सम्झना छ। त्यसपछि मैले मेरो ब्रोकरलाई तपाईँहरूले यो भएन तरिका, तपाईँहरूले चाहिँ एउटा एसएमएस गर्ने चाहिँ डेडिकेटेड मोबाइल लिनुहोस् अनि त्यसमा चाहिँ एसएमएस गराउनुहोस्, अनि एसएमएस गराएपछि त तपाईँलाई मैले किन्नु भनेको थिएन, यति रेट भनेको थिएन भनेर तपाईँलाई कसैले अप्ठ्यारो पनि पार्दैन, अनि त्यो चाहिँ तपाईँलाई राम्रो हुन्छ भनेपछि त्यो हामी हेर्छौँ भनेर उहाँहरूले एसएमएसलाई डेडिकेटेड मोबाइल नम्बर लिएर अनि मैले त्यसबाट एसएमएसबाट किनबेच गरेको अहिले पनि सम्झना छ। त्यस्तो खालको एउटा ह्यासल थियो भनेपछि अब अनलाइन भएपछि त त्यो जहिलेदेखि अनलाइन भयो मलाई त कस्तो लाग्थ्यो भने ओहो अनलाइन भयो, जागिर नखाएको भए त आफ्नै केही व्यापार स्यापार भए त कति मजाले म खुटुक खुटुक किनबेच गर्थेँ होला जस्तो लाग्थ्यो। तर पछि अब त्यही हो, अब अफिसमा काम गर्नेले त्यो अनलाइन लगइन गर्ने पनि कुरो आएन, गरिँदैन पनि थियो। र मलाई चाहिँ सेयर बजारले तानिरहेको त्यो एउटा अनलाइन प्रक्रिया हो। र जब मैले जागिर छोडेँ, मैले जागिर छोडेदेखि साँच्चै भन्ने भने फुल टाइम जस्तै सेयर बजारमा दिइराखेकै छु अहिले पनि, पढेर बुझ्ने अथवा मार्केट हेर्ने। खासमा त्यो मार्केट चलेको हेरेर पनि एउटा स्टडी हुँदो रहेछ। र मार्केटमा फुल टाइम बस्छु भन्ने बित्तिकै आज तैँले के किनिस् के बेचिस् भन्छन्, मैले आज केही पनि गरिनँ भने दिनभरि के गरिस् त भन्छन्, दिनभरि चाहिँ त्यो स्टडी गर्ने अनुभव गर्ने हो रहेछ।
पक्कै पनि अहिले आएको धेरैजना नयाँ लगानीकर्ताहरूलाई त्यो सब स्ट्रगल ह्यासलहरू अझै पनि नबुझेको हुनसक्छ। अब अहिले त्यो टाइमबाट आउनुभयो, अब हजुरको यो लगभग 20 वर्षभन्दा बढीको यो यात्रा पनि भइसक्यो। हजुरले आइपिओ त सुरु गर्नुभयो, अनि सेकेन्डरीमा जानलाई चाहिँ अब कसरी जाने के जानेहरूलाई थाहा थिएन, हजुरले कसरी चाहिँ सेकेन्डरीमा जानुभयो त ट्रेड या इन्भेस्टमेन्ट गर्नको लागि?
खासमा यो सेयर मार्केट भनेर चाहिँ म कमर्सको विद्यार्थी भएको कारणले गर्दाखेरि मलाई त्यो ब्यालेन्स सिटहरू पढ्दादेखि नै त्यो सेयरको चाहिँ भ्यालुएसन गरेको, यतिमा हालेको अनि अहिले यति आएको भन्ने कुराहरू पढ्न पाइन्थ्यो। त्यसले गर्दाखेरि सेयरमा लगानी गर्दा चाहिँ आम्दानी बढ्छ भन्ने अलिअलि कता कता थियो। अनि आइपिओमा हालेपछि त्यो आइपिओमा हालेको सेयर बढेपछि ओहो यो आइपिओमा जम्मा 10 किता 20 किता परेको छ, मैले सेकेन्डरी मार्केटमा यो पैसाले किनेको भए त मेरो त यति हुने रहेछ भन्ने लाग्यो। अनि त्यसपछि मैले केही मान्छेहरूसित खास गरिकन अलिकति जो सेयर बजारमा अलिअलि इन्भेस्ट गर्नुहुन्थ्यो उहाँहरूसित र खास गरिकन एक दुईजना ब्याङ्कमा प्रमोटर सेयर हालेको मान्छेहरूसित पनि मेरो अलिकति भेट भयो र उहाँहरूसित भेट भएपछि चाहिँ तलबबाट उब्रेको पैसा अथवा बोनस आएको बेलाको पैसा चाहिँ अन्त केही गर्ने होइन, यो सेयरमै इन्भेस्ट नै गर्ने हो। किनभने जग्गा सग्गा किन्नु पऱ्यो भने धेरै पैसा चाहिन्छ, अब सुन किन्नु पऱ्यो भने सुनले खासै नाफा हुन्छ जस्तो मलाई लाग्दैन थियो, पहिले पहिले त्यति बढ्दैन पनि थियो। त्यही भएर मैले अल्टिमेट पैसा उब्रेको सानो सानो कर्मचारीको पैसा कति नै उब्रिन्थ्यो र त्यो पैसा चाहिँ सेयर मार्केट जस्तो राम्रो केही होइन जस्तो लागेर मैले त्यतिखेरदेखि नै अनि थोरै थोरै भए पनि सेयर मार्केटमा पैसा हाल्दै नै गरे हो। सो खास प्रेरणाको स्रोत चाहिँ अध्ययन नै भन्नुपर्छ र सँगै ब्याङ्कमा काम गरेकोले गर्दाखेरि त्यो ब्यालेन्स सिटहरूसित हेरेपछि लोभ लागेकै हो मलाई त्यो नाफाको।
अब एउटा लगानीको निश्चित प्रतिफल पनि हुन्छ। अब यत्रो लामो यात्रामा तपाईँलाई चाहिँ यो अहिले जुन हजुरले जति पनि इन्भेस्ट ट्रेड गर्नुभयो त्यो लगानीहरूलाई उपयुक्त मात्रामा प्रतिफल दिएको छ कि त्यसबाट सन्तुष्ट हुनुहुन्छ हजुर?
म त एकदम सन्तुष्ट छु। म अहिले सानो कुरा सेयर गर्छु, सबैलाई त्यस्तो संजोग नपर्ला, त्यो मैले जानेर होइन, त्यो मलाई लकले साथ दिएको अथवा संयोग परेको नै मान्नुपर्छ। जतिखेर सेयर बजार बढेर 3000 भन्दा माथि गयो, कोरोनाको बेला थियो, त्यो सबैलाई हामीलाई थाहा छँदैछ। अब त्यतिखेर चाहिँ कोरोनाले गर्दा अरू व्यापारहरू भएन, सबैजना सेयर बजारमा खन्निए भनेको थियो। त्यतिखेर मैले चाहिँ अब इन्भेस्ट गर्ने उद्देश्यले नै किनेका सेयरहरू हुन्। अब मैले बेच्न त कहिल्यै बेच्दिनँ थिएँ अब त्यतिखेर, तर त्यतिखेर मैले केही सेयर बेचेँ, लगभग 3050, मलाई जहाँसम्म सम्झना छ 3050 भएपछि अब चाहिँ बेच्नुपर्छ होला जस्तो लागेर मैले भएको पोर्टफोलियोको कमसेकम 40% जति सेयर मैले 2 दिनमा बेचेँ। त्यतिखेर मैले अनलाइन भए तापनि अनलाइनको मैले लिएको आइडी पासवर्ड लिएको थिइनँ, किनभने ट्रेड गर्न पाइँदैन थियो, त्यो मतलब पनि थिएन। अनि एसएमएस पठाउँदा मलाई किनिदिइहाल्थ्यो, बेचिदिइहाल्थ्यो, सजिलै थियो। तर त्यो बेला चाहिँ मार्केट बढेको भएर अति नै भिड हुने भएकोले गर्दा एसएमएसबाट हामी काम गर्दैनौँ भन्नुभयो ब्रोकरमा। त्यही भएर मैले ब्रोकरकोमा गएर फर्म भरेरै मैले त्यतिखेर सेयर बेचेँ। अनि त्यतिखेर चाहिँ मलाई यस्तो खुसी लाग्यो, यति पनि हुनसक्छ। म अहिले पनि सम्झिन्छु, मैले अप्पर तामाकोसीको सेयर लगभग 900मा बेचेको थिएँ त्यतिखेर, होइन। अनि त्यो खुसी अहिले पनि मैले सम्झि नै राखेको हो। त्यसले पनि अझै पनि प्रेरणा मिलो हुँदो रहेछ भनेर। तर अब सधैँ त्यस्तो हुँदैन, घटेर मार्केट तल पनि आयो। पछि मैले त्यो पछि चाहिँ अब 2500तिर आएपछि अब किन्ने बेला भयो होला भनेर अलिअलि भएको पैसाले किनेको थिएँ। साँच्चै भन्ने भने त्यो एक दुईवटा सेयर अहिले पनि मेरो लसमै छ। त्यसपछिका दिनमा पनि तर मैले के सोचेँ भने सेयरमा इन्भेस्ट भनेको लङ टर्मको हो। मलाई त्यो जस्तो मैले आज सेयरमा पैसा हालेँ अनि भोलि त्यसको चाहिँ मार्केटमा प्राइस घटेछ भने मलाई टेन्सन हुँदैन थियो। मैले अरूले यसो भन्यो भने नि तैँले अस्ति फलानु किने भन्थिस्, त्यो त घटेछ त भन्यो भने होइन, मलाई 10 वर्ष अघि बेच्नु छैन, मलाई त्यो घटेर केही हुँदैन, 10 वर्षपछि त मिनिमम 3 गुणा हुन्छ भनेर मैले त्यतिखेर पनि भनिरहन्थेँ। र अहिले मैले फुल टाइमर भएपछि पनि मैले राम्रो प्रफिट गरेको छु। मैले खासमा भन्ने हो भने ट्रेड गर्न सिकेर पनि स्टप लस गरेको भनेको अहिलेसम्म दुईवटा स्टक मात्रै छ मैले। सो मैले 5-6 महिना भयो ट्रेडको जर्नी चाहिँ। त्यसले गर्दाखेरि त म त एकदमै सेयर बजारबाट एकदमै राम्रो हुन्छ भन्छु। र कस्तो पनि रहेछ भने त्यो फुल टाइम लाग्नुपर्छ भन्ने छैन, त ट्रेडिङै गर्ने हो भने चाहिँ टाइम दिन सक्नेले मात्रै ट्रेडिङ गर्ने हो मैले बुझेको चाहिँ। तर अलिकति लङ टर्म ट्रेडिङ गर्नेले, इन्भेस्टमेन्ट कम ट्रेडिङ टाइपको गर्नेले त अरू काम व्यापार स्यापार गर्दै गर्न सकिन्छ।
अब यो जुन अन्तिम बुल थियो, यो कोभिडको बुल, यो चाहिँ धेरै नै ठुलो आयो हामीले अपेक्षा गरे भन्दा। अब हजुरले त धेरै बुल बियर पनि देख्नुभएको छ यो लामो पिरियडमा। हजुरले योभन्दा अघिको बुलहरूमा र यो लास्टको कोभिडको बुलमा कस्तो भिन्नता पाउनुभयो?
अब यस्तो भयो, मैले चाहिँ पहिलेका बुलहरू अब अलिक कमै अध्ययन गर्ने, किनभने ट्रेड नगर्ने भएकोले गर्दा अलिक कम अध्ययन गरे तापनि पछि त्यो बुलसित चाहिँ मैले कसरी हेरेँ भने अघि मैले पनि भनेँ, पहिलेका बुलहरूमा चाहिँ अलिकति स्लो तरिकाको पेस स्पिड थियो भने कोभिडको बेला त आजको भोलि भोलिको भोलि यस्तो बढ्यो कि त्यही भएर पनि मलाई अलिकति यो चाहिँ टिक्दैन कि क्या हो, यस्तो त हुँदैन होला, यो नेचुरल त होइन जस्तो लागेको कोभिड बेला बुल चाहिँ साँच्चै भन्ने हो भने।
अब त्यो बुलमा पनि हजुरले अलिकति नाफा वा घाटा गर्नुभयो होला, त्यति तपाईँले के भन्न सक्नुहुन्छ? कुनै याद छ जसले एकदम धेरै नाफा भएको सेयर होस् या चाहे एकदम घटेर एकदम धेरै नोक्सान भएको सेयर कुनै छ हजुरलाई याद भएको?
यस्तो छ, मैले त्यतिखेर बेचेको धेरै जसो अब प्राइमेरी मार्केटमा पनि किनेका थिएँ। अब तिनीहरूमा त धेरै गुणा भयो, मैले अघि भनिहालेँ लगभग 900को छेउछाउ मैले बेचेको 898 नै जस्तो लाग्छ अप्पर तामाकोसीको, होइन। अनि त्यसपछि एक दुईवटा माइक्रो थिएँ, मैले एक्ज्याक्टली नाम चाहिँ मैले बिर्सेँ, तर तिनीहरूमा चाहिँ मैले चाहिँ लगभग 3000को छेउछाउ बेचेको छु त्यो 100 रुपियाँ किनेको सेयर। अब त्यो मैले नाम बिर्सेँ। तर त्यसपछि अघि मैले भने 2500तिर मार्केट आएपछि किनेको एउटा सेयर अहिले पनि मैले बेचेको छुइनँ, सेकेन्डरी मार्केटमा किनेको, त्यो मेरो माइक्रो फाइनेन्स हो। अहिलेसम्मको सेयरको सबभन्दा ठुलो लस त्यसैमा छ मलाई। त्यसमा मलाई अहिले लाग्छ लगभग 29% लस छ आज पनि, तर मैले बेचेको छुइनँ।
यो जुन पहिलाको इन्भेस्टर हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति ब्याङ्कप्रति चाहिँ धेरै झुकाउ राख्नुहुन्थ्यो होइन। लास्ट टाइम चाहिँ फेरि हाइड्रोले चाहिँ अलिक धेरै नै लिड गर्यो, पहिला लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सहरूले पनि लिड गर्यो, ब्याङ्किङ अझै पनि भनौँ न केही मात्रामा मात्रै बढेको छ, अस्तिको बढ्दा पनि थोरै नै बढेको थियो। हल्दी यो लास्टको बुलमा पनि यो धेरै ब्याङ्कतिर ट्रेड गर्नुभयो कि हाइड्रो ट्रेड गर्नुभयो त?
खासमा मैले कोभिडको बेलाको बुलमा त ट्रेड त भन्न मिल्दैन, मैले इन्भेस्टै गरे हो, तर मेरो ब्याङ्किङमै धेरै थियो। साँच्चै भन्ने हो भने मलाई सेयर भनेपछि त्यतिखेर म आफू ब्याङ्कमा काम गरेर हो कि ब्याङ्किङ चाहिँ अरूको तुलनामा पारदर्शी नै हुन्छन् ब्यालेन्स सिट भन्ने मलाई लाग्यो। अब मैले कमर्स पढ्दाखेरि सरहरूले बुझाउँदा ओर्दाखेरि पनि जस्तो ब्यालेन्स सिटहरू कसरी म्यानिपुलेट गर्न सकिन्छ त्यस्तो कुराहरू पनि सुनेको, अलिअलि व्यवहारिक रूपमा ब्याङ्कमा पनि ब्यालेन्स सिटहरू हेर्दा त्यस्तो पाएको भएर ब्याङ्क चाहिँ अलिकति डिस्क्लोजरमा चाहिँ सबभन्दा राम्रो ब्याङ्कहरूकै हुने भएकोले गर्दा मलाई ब्याङ्कै विश्वास लाग्थ्यो। र त्यतिखेर पनि मेरो 80% पोर्टफोलियो चाहिँ ब्याङ्क नै थियो त्यो पिकको बेला मैले पर्चेज गरेको चाहिँ। तर आइपिओमा परेको त अब जुन सुकै थियो त्यो त अब सानो 10-20 किता 40 किता 50 किता मात्रै हुन्थ्यो आइपिओमा परेको। र सेकेन्डरी मार्केटको चाहिँ मेरो ब्याङ्क नै हो। त्यतिखेर पनि मलाई ब्याङ्कै विश्वास थियो। अहिले पनि साँच्चै भन्ने भने मेरो अहिले 45% ब्याङ्ककै पोर्टफोलियो छ। आज पनि मैले हिजै बेलुका हेरेको थिएँ, त्यही भएर मैले पर्सेन्टेज पनि भन्न सकेँ। तर अहिले चाहिँ अब यो फेरि अहिले भर्खरको एक खालको भनौँ न, अहिले त हामी बुल रनमै छौँ भन्छु म। फुल बुल त अब फेरि 3100 भयो भने भन्नु पर्ला, तर रन चाहिँ हाम्रो चाहिँ अहिले बुलमै छौँ भन्छु। अब यो जुन हाम्रो मिड अगस्त 2024मा चाहिँ हामीले 3000 भन्दा माथि देख्न सक्यौँ नेप्से। अब त्यतिखेर हेर्ने हो भने ब्याङ्किङ त्यतिखेर पनि राम्रो बढेको थियो, तर अहिले आएर चाहिँ कस्तो भयो भने अब आज हेऱ्यो भने अहिले नराम्रो गरी घटेको चाहिँ लगभग 20% चाहिँ ब्याङ्किङ घटेको देखिन्छ हिजोको डेटामा। त्यसले गर्दाखेरि टपमा फाइनेन्स घटेको, सेकेन्डमा ब्याङ्किङ घटेको हुनाले मेरो पोर्टफोलियोमा पनि अलिकति थोरै चाहिँ धक्का लागेकै छ, किनभने अब ब्याङ्किङ बेसी होल्ड गर्ने मान्छे भएकोले गर्दा। तर म चाहिँ ब्याङ्किङमा चाहिँ जहिले पनि आशावादी छु। अब क्यापिटल गेनको हिसाबले ठुलो मार्जिन ब्याङ्कले नदिए पनि मार्केट चाहिँ नराम्रो गरी घट्यो भने पनि त्यसको घटाइको रेट पनि कम हुने र केही न केही हामीले बोनस वर्षैपछि ब्याङ्कहरूमा आशा गर्न सकिने र कुनै वर्ष दिएन भने अर्को वर्ष राम्रो दिन सक्ने ब्याङ्कमा क्यापासिटी हुन्छ भन्ने लागेको भएर ब्याङ्कमा चाहिँ मेरो सधैँ नै विश्वास रहेको छ आजका मितिसम्म पनि।
अब हामी यो बुलको पनि तयारी गर्दैछौँ। आज अब 2700 अराउन्डमा मार्केट पनि रहेको छ। राम्रो बढेको मार्केट केही अलिकति घटेको छ हल्लाई। अब यो लास्ट टाइम पनि हेऱ्यो भने हामी 3050 अराउन्डबाट घटेको मार्केट अब अहिले 2700 अराउन्डमा छ। लास्टको हाम्रो बुल 3200को। यसलाई हेर्दा त यो त अझै पनि त अहिले त बुल त होइन नि, अब 3200 कटेपछि नि यसलाई बुलको अब बुल सुरु भयो भन्नु मिल्ला नि।
हो, अब मैले पनि टाइम टाइममा अब साथीहरूसित अरू भाइ बहिनीहरूसित कुरा गर्दाखेरि मैले बुलभन्दा पनि हामी बुलको रनमा छौँ अथवा बुलको बाटोमा दौडिराखेका छौँ र बुलको पोइन्ट चाहिँ अलिकति अगाडि छ है, हामी पुगेका छैनौँ नै भन्छु यसलाई। मैले फुल बुल चाहिँ भन्दिनँ, तर अब यो हाम्रो अहिलेको दौड चाहिँ बुलकै दौड हो भन्नुपर्छ, किनभने हामी त माथि छौँ नि त। हामीले लामो समयसम्म 2200 कट्न नसक्यो बजारलाई, अहिले त हामी साँच्चै भन्ने हो भने 2700 3000को बिचमै हामी तलमाथि गरिरहेका छौँ। त्यसले गर्दा त यसलाई हामी बुल रन नै भन्छौँ, बुल उन्मुख भनौँ न अब नेपाली भाषामा भन्ने हो भने।
अब हल्ले बुल भन्नुभएको छ, यो बुलमा चाहिँ कस्तो रणनीति लिने त? अब हाम्रो केही सेक्टरहरू ब्याङ्किङहरू बढ्न सकिरहेको छैन, फाइनेन्समा हामीले केही करेक्सनहरू देखेका छौँ, माइक्रो फाइनेन्स अब कुनै कुनै मात्र एकदम धेरै प्राइसमा छ, लाइफ इन्सुरेन्स र नन लाइफ चाहिँ बढ्न सकेको छैन। हल्ले चाहिँ कुन सेक्टर चाहिँ अब अलि धेरै बढ्ला या कस्तो सेयर चाहिँ हामीले अहिले होल्ड गरेर राख्दा चाहिँ यो बुल रनमा चाहिँ धेरै फाइदा हुन्छ जस्तो लाग्छ?
हो, अब यसमा चाहिँ विचार चाहिँ आफ्नो आफ्नो हुँदो रहेछ, किनभने कसैलाई चाहिँ आज सेल गर्ने दिन जस्तो लागेर कुनै स्क्रिप्ट सेल गर्दैछ भने मैले चाहिँ त्यो आज बाई गर्ने डेट भनेर त्यसलाई बाई गरिराखेको हुन्छु, त्यही भएर हाम्रो ट्रान्जेक्सन हिट हुन्छ। सो त्यो आधारमा चाहिँ मैले चाहिँ के देख्छु भने अब हामीले टाढाको कोभिडको बुलभन्दा पनि अहिले हामीले चाहिँ 2024को मिड अगस्ततिर जुन हामीले 3000लाई क्रस गरेको देखेको थियौँ, जतिखेर हामी 3200 क्रस गराउने भनेर सोच पनि थियो, तर अलिकति अब सप्लाईकै कारणले हुनसक्छ अथवा नाफा बुक छिटै गर्ने खालको हाम्रो मनस्थिति बढ्यो, अथवा म जस्तो सुरुदेखि इन्भेस्टर भएको मान्छे चाहिँ ट्रेडर भइदिएँ। सो यस्तै ट्रेडरको बाहुल्यता भएको कारणले गर्दा पनि प्रफिट बुक गर्ने उद्देश्य राख्दाखेरि चाहिँ हामीले त्यो 3200 कटाउन नसकेको जस्तो नै मलाई लाग्छ। र 3000 कटेको बेलाको मैले यसो अध्ययन गर्दाखेरि चाहिँ नेप्से चाहिँ अहिले अब हिजोको दिनमा अथवा आजकै दिनमा भने पनि नेप्से 10%ले घटेको छ। सो यो 10%ले नेप्से घट्दाखेरि कमर्सियल ब्याङ्क जुनमा मेरो अगाध विश्वास छ त्यो 20%ले घटेको छ, सो दुई गुणाले घट्यो। अब फाइनेन्स हेऱ्यो भने अझ 37%ले घटेको देखिन्छ। भनेपछि अब हाम्रो चाहिँ स्ट्राटेजी चाहिँ अब बुल आयो भने कहाँ जाइन्छ त अथवा कुनले चाहिँ बुललाई लिड गर्छ भन्दा अझै पनि म चाहिँ कमर्सियल ब्याङ्कले नै बुल लिड गर्छ भन्ने चाहिँ मेरो धारणा हुन्छ। किनभने अघि मैले किन कमर्सियल ब्याङ्कलाई मैले त्यत्रो विश्वास गर्छु भन्ने कुरा मैले भनिहालेँ होइन। तर अब अघि यहाँले के भन्नुभयो भने माइक्रो फाइनेन्सको कुनै कुनैको सेयर चाहिँ अति नै प्राइस बढेको छ भन्नुभयो। मैले पनि कम्पेयर गर्दाखेरि उस्तै फन्डामेन्टल भएको र क्यापिटलमा पनि लगभग उस्तै उस्तै लो क्याप भएको पनि कोहीको सेयर 2500को वरिपरि घुमिरहेछ भने कसैको त्यो 5000भन्दा माथि कटेर गइसक्यो।
अब त्यो चाहिँ मलाई लाग्छ कुनै एक दुईजना मान्छेले ठुलो होल्डिङ गरेर मार्केटमा नल्याउने अनि मार्केटमा थोरै 10 किता 10 किता मात्रै आएर अनि त्यसैको प्राइस बढाएर अरूले पनि अझै बढ्छ कि भन्ने एक्सपेक्टेसनमा किनेको जस्तो लाग्छ। नत्र भने फन्डामेन्टल हेरेर त्यो लेभलमा सपोर्ट गर्ने न हाम्रो अहिले कन्ट्रीको आउटलुक त्यस्तो राम्रो छ कि हामी एकदमै 100 रुपियाँको सेयर चाहिँ एकैचोटि हामी 10,000 बनाएर बेचौँला भन्ने। अब कुनै कुनै अब भनौँ न त्यस्तोलाई हामी एक्सेप्सन पनि भन्छौँ, किनभने कुनै कुनै कम्पनीहरूले एक्सेप्सनल पर्फर्मेन्स पनि गरेका छन्, त्यस्तोहरूको सेयर माथि बढ्नु ठिकै हो। तर लगभग उस्तै उस्तै पर्फर्मेन्स गरेर उस्तै उस्तै बोनस दिने उस्तै उस्तै क्यापिटल भएका चाहिँ सेयर माथि बढ्नु भनेको चाहिँ त्यो केही व्यक्तिहरूले अलिकति केही आफ्नो क्षमता लगाएर बढाएको भन्न पनि मिल्छ, त्यसो गरेको पनि जस्तो लाग्छ। तर मेरो चाहिँ माइक्रो फाइनेन्समा पनि अलिकति राम्रै विश्वास छ, मसित पोर्टफोलियो पनि माइक्रो फाइनेन्सको राम्रै छ। तर त्यसमा चाहिँ मैले किन्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा चाहिँ चार्ट हेरेर भन्दा पनि कम्पेरिटिभली फन्डामेन्टल र अलिकति लो क्याप नै हेरेर किन्छु। र अहिले मार्केटमा यहाँले देख्नुहुन्छ लसमा भए पनि लो क्यापहरू नै बढेका हुन्। तर साँच्चै बुललाई लिड गर्नलाई चाहिँ मलाई लाग्छ यो लो क्यापले धान्न सक्दैन अथवा मार्केट बुल गरेर लाँदैन। लो क्यापकाहरू भनेको आज त्यही सेक्टरको एउटा बढ्छ अथवा अर्को हप्तापछि अर्को बढ्छ, सर्किट लाग्छ, पोजिटिभ सर्किट, तर त्यसरी मार्केट बुल रनमा जान सक्दैन। जान भनेको फन्डामेन्टल राम्रा भएका र क्यापिटल ठुला भएका नै चल्नुपर्छ भन्ने नै मेरो विश्वास हो।
हामी फन्डामेन्टलको कुरा गऱ्यौँ भने धेरैजसो ठुला लगानीकर्ताहरूले पनि ब्याङ्किङलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ। अब हामीले पनि ब्याङ्किङ चाहिँ अहिले धेरै नै लो प्राइसमा छ, तर अहिले कस्तो अवस्था रह्यो भने यो एनपिएलले गर्दा अब उसले राम्रो डिभिडेन्ड पनि दिन नसकेको छ। कतिवटा ब्याङ्कले त अब लगभग आधा दर्जनभन्दा बढीले त डिभिडेन्ड पनि दिएको छैन यो वर्ष। यसको साटो बरु हामीले यो लाइफ इन्सुरेन्स र नन लाइफमा हेर्छौँ भने कसैले 10%भन्दा माथि, आजै सिद्धार्थ प्रिमियरको चाहिँ 30%को बोनस पनि आएको छ होइन। यो ब्याङ्किङभन्दा यो लाइफ नन लाइफ चाहिँ राम्रो हुने अहिलेको अवस्थामा चाहिँ कस्तो देख्नुहुन्छ त? अब फ्युचरमा यो क्षेत्र बरु ब्याङ्किङभन्दा माथि पनि त जान सक्छ नि।
अब हुन चाहिँ लाइफ इन्सुरेन्स, पहिले लाइफको कुरा गरौँ। लाइफ इन्सुरेन्समा चाहिँ हाम्रो भनौँ न जनमानसमा त्यति राम्रो लाइफ इन्सुरेन्सको ज्ञान नभएर त्यति लाइफ इन्सुरेन्समा मान्छेहरू प्रवेश गरेनन् भन्ने कुराहरू केही वर्ष यता आएको। तर विगत 4-5 वर्ष यता चाहिँ लाइफ इन्सुरेन्स नयाँ नयाँ कम्पनीहरू पनि खोले अनि उनीहरूले चाहिँ अलिकति प्रमोसन पनि राम्रै गरे। त्यसपछि साँच्चै भन्नु भने म पनि अलिकति कुरा जोड्न मन लाग्यो, यो वित्तीय साक्षरता शिक्षा भन्ने हुन्छ। म वित्तीय साक्षरता शिक्षक को प्रशिक्षकै रूपमा पनि म अहिले पनि काम गरिरहेको छु र मैले पनि बिमाको विषयमा चाहिँ लाइफ नन लाइफको विषयमा चाहिँ क्लासहरूमा पढाइ नै राखेको हुन्छु। भनेपछि अरू विज्ञापनहरू पनि आउँछन्, मान्छेले बुझाइराखेका हुन्छन्, ती सबै कुरा जोड्दाखेरि चाहिँ अहिले मान्छेहरूमा अलिकति बिमा गर्न लागेको भएर बिमाको व्यापार चाहिँ बढेकै हो। तर अझै पनि बिमामा एउटा के समस्या देखियो भने अहिले लेटली आएर चाहिँ जुन हामी बिमामा एउटा चाहिँ इन्डोमेन्ट पोलिसी भन्छ, त्यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने म छोटो भनिहालौँ यही जोड्नको लागि, त्यसमा चाहिँ हामीले मन्थली अथवा इयरली पैसा किस्ताको रूपमा जम्मा गर्छौँ अनि हामीलाई चाहिँ पछि 20-25 वर्ष जो जति आफ्नो टेनर छ त्यसमा चाहिँ बोनससहित पैसा फिर्ता आउँछ भनेर जुन हामी गर्थ्यौँ त्यसलाई चाहिँ म अलिकति पहिलेको अथवा पुरानो खालको बिमा भन्छु। अहिले एउटा टर्म लाइफ भन्ने आएको छ, त्यसको एगेन्स्टमा टर्म लाइफमा चाहिँ हामीले थोरै प्रिमियम तिर्नुपर्छ, तर हामीलाई त्यसले चाहिँ जोखिम मात्रै वहन गर्छ, पछि त्यसको म्याचुरिटीमा हामीलाई एक पैसा पनि आउँदैन। र अहिले चाहिँ त्यो टर्म लाइफमा चाहिँ विभिन्न कारणले गर्दाखेरि मान्छेको आकर्षण बढेकोले गर्दा इन्सुरेन्सको अलिकति इन्कम चाहिँ पहिलेभन्दा खुम्चिने देख्छु मैले चाहिँ एक। अनि दोस्रो कुरा चाहिँ इन्सुरेन्स कम्पनीहरूको सबभन्दा राम्रो आम्दानी भनेको चाहिँ अथवा धेरै पैसा राख्ने चाहिँ ब्याङ्क डिपोजिटमा हो, जुन ब्याङ्क डिपोजिटमा अहिले इन्ट्रेस्ट रेट स्वाट्टै घटेको भएर उनीहरूको पनि अहिले चाहिँ इन्कम घट्ने छ, पोहोरको साल एकदमै राम्रो इन्कम बढेको। तर त्यसो भन्दैमा फेरि इन्सुरेन्सको दायरा साँघुरो भएको चाहिँ होइन, बढ्ने नै हो, तर जुन एक्सपेक्टेसनमा हामीले सोचेको थियो त्यस्तो बढेन। तर हामीले पोर्टफोलियोमा चाहिँ जस्तो मेरो पोर्टफोलियोमा पनि इन्सुरेन्सको राम्रै स्टकहरू छन् भनेपछि हामीले ब्यालेन्स गर्दाखेरि चाहिँ मेरो प्रायोरिटीमा चाहिँ ब्याङ्कपछि इन्सुरेन्स नै आउँछ फेरि, किनभने यिनीहरूको पनि एक खालको त्यसलाई हामीले के भन्न सक्छौँ भने एक खालको ग्रोथ हुन्छ, त्यो ग्रोथमा चाहिँ धेरै भोलाटिलिटी देखिँदैन इन्सुरेन्समा। अब यतापट्टि ब्याङ्कको एनपिएलको कुरा अघि यहाँले गर्नुभएको थियो। अब म ब्याङ्ककै विद्यार्थी भएकोले गर्दा एनपिएलमा चाहिँ कस्तो हुन्छ भने हामीले बुकमा जुन एनपिएल देख्छौँ कतिजना मान्छेहरूलाई चाहिँ भित्री कुरा पनि थाहा हुन्छ, ब्याङ्कमा देखिएको अथवा बुकमा देखेको जुन एनपिएल छ त्यो एनपिएलको पैसा कुनै न कुनै दिन उठ्छ अथवा ती उसका अहिले नराम्रा देखेका बुकहरू चाहिँ अल्टिमेटली राइट अफमा नगएर पैसा उठ्ने नै बुक हुन्, तर अहिले चाहिँ त्यो एउटा चाहिँ नम्बर अफ डेजको कारणले मात्रै एनपिएलमा गएको हो भन्ने कुरा कसैले सोचेको छ भने उसले त्यो ब्याङ्कहरूलाई उठाउँछ। किनभने मैले अहिले ब्याङ्कको त नाम नलिउँ, एक दुईवटा ब्याङ्कमा अब त्यस्तै उहाँहरूले चाहिँ यस्तो यस्तो बुकहरू छ त्यसले गर्दाखेरि यसमा चाहिँ उठाउनुपर्छ भनेर ठुलो मात्रामा सेयरहरू उठाउनु भएको छ। अहिले एनपिएल अलिकति नराम्रै भएकोले पनि त्यो भन्नुको अर्थ चाहिँ खासमा कस्तो भने प्रोभिजन गरेको पैसा र एनपिएलमा भएको फिगर भनेको चाहिँ देब्रे गोजीमा हालेको हो, पछि केही समयपछि आएपछि म दाहिने गोजीमा सारेपछि बोनस खान सक्छु भन्ने कन्सेप्टले पनि हेर्न सकिन्छ। र अल्टिमेटली एनपिएल गएर राइट अफमा गयो भने चाहिँ त्यो सेयर होल्डरलाई हिट भयो, अदरवाइज चाहिँ केही समय एक ठाउँमा पार्क भएको थियो पछि बोनसको रूपमा आउने नै हो भन्ने पनि हामीले हेर्नुपर्छ।
अहिले धेरै लघुवित्तहरूले चाहिँ ब्याङ्किङभन्दा चाहिँ धेरै नै राम्रो रिपोर्टहरू सार्वजनिक गर्नुभएको छ। एनपिएल पनि लगभग घट्दो छ, इन्ट्रेस्ट इन्कमहरू पनि बढिरहेको छ। अनि हजुरको कस्तो रह्यो भने इपिएस माइनसमा भएको पनि प्लस भएर पनि अब 10, 20, 25, 30, 35सम्म पनि हामीले इपिएस देख्न सक्छौँ त्यसमा। यो चाहिँ अब फन्डामेन्टली पनि राम्रो भयो, अनि हजुरको लो क्याप पनि भयो, यसमा पनि अहिले धेरैजनाले बुल आउँछ भन्नुभएको छ। अनि आजभोलि कस्तो सुनियो भने यो अब जुन हाम्रो यसको जुन डिभिडेन्डमा क्याप लागेको छ 15%, त्यो पनि हट्न सक्छ यो नयाँ मौद्रिक नीतिमा भन्ने पनि कुरा छ। हजुरलाई के लाग्छ यो सब कुराहरूले चाहिँ अहिले जुन यो माइक्रो फाइनेन्स अलिकति बढ्न खोजेको छ यसलाई निरन्तरता देला, अनि यो जुन भनेको कुराहरू चाहिँ हटाउने कुराहरू चाहिँ आगामी दिनमा आउला नि त?
अब मलाई चाहिँ कस्तो लाग्छ भने माइक्रो फाइनेन्स भनेको पहिलेदेखि नै खासमा एउटा चाहिँ एकदमै चाम भएको सेक्टर हो। ट्रेड गर्नेले पनि माइक्रो फाइनेन्समा कमाएका छन्, अब होल्डिङ गरेर बसेकाले पनि राम्रो बोनस पाएका छन्। मलाई पनि अनुभव छ, अब वर्षैपछि 15-15% दरले बोनस सेयर दिएका कम्पनी त मैले पनि होल्ड गरेको हो होइन। अब त्यो हुँदाखेरि माइक्रो फाइनेन्समा चाहिँ चाम रहिरहनु चाहिँ एकदम जायजै लाग्छ मलाई। तर फेरि त्यसो हुँदाहुँदै पनि कहिले कहिले माइक्रो फाइनेन्स एकदमै भत्तै घट्ने अथवा पहिले बढेकाहरूको पनि अहिले प्राइस घट्ने चाहिँ एक दुईवटा फ्याक्टर जस्तो लाग्छ मलाई। एउटा चाहिँ एक्सटर्नल फ्याक्टर यहाँलाई थाहा छ, एकपल्ट चाहिँ यो पूर्वतिरबाट चाहिँ ऋण चाहिँ नतिर्ने, अब हामी ऋण लिएको चिज चाहिँ तिर्दैनौँ, तीमाथि माइक्रो फाइनेन्सहरू त यिनीहरू पहिलेका साहु महाजनभन्दा रजिस्टर्ड साहु महाजन भए भन्ने खालको एउटा गर्ने। त्यसपछि मलाई थाहा छ हामीले चिनेकै व्यक्तिहरू पनि जो माइक्रो फाइनेन्समा काम गर्थे उहाँहरूलाई अलिकति दुर्व्यवहार पनि एउटा चाहिँ समुदायबाट अथवा एक दुईजना व्यक्तिबाट गरियो। त्यसले गर्दा पनि मान्छेहरू माइक्रो फाइनेन्स कतै बन्द गर्नुपर्ने अवस्था त आउँदैन भनेर झस्किएर अलिकति माइक्रो फाइनेन्समा लगानी गर्न अलिअलि हच्केका हुन् कि जस्तो पनि हामीले देखेको हो। तर मलाई त्यस्तो लाग्दैन, किनभने अरू अरू देशमा पनि हामीले मलाई लाग्छ माइक्रो फाइनेन्स नेपालमा रोल आउट गरेको भनेको अन्य देशकै मोडल ल्याएको हो। खास गरिकन बङ्गलादेशको मोडललाई हामीले धेरै कपी गरेको हो र त्यहाँ पनि माइक्रो फाइनेन्सले चाहिँ एकदमै त्यो भनौँ न अलिकति हामीले भन्ने पनि अलिक तल्लो तहका आर्थिक अवस्थाका मान्छेहरूलाई माथि ल्याएको हो। र माइक्रो फाइनेन्सले हाम्रै मेरै वरिपरि मैले देखेको छु मेरो गाउँघरमा माइक्रो फाइनेन्सकै कारणले गर्दाखेरि चाहिँ उनीहरूको जीवनस्तर एकदम कहाँबाट कहाँ पुगेको छ। त्यसले गर्दाखेरि यसको महत्त्वलाई हामीले चाहिँ अथवा यसको योगदानलाई हामीले बिर्सिन सक्दैनौँ र भोलि माइक्रो फाइनेन्स यो हटेर जाने अथवा हटेर जानुपर्छ भन्ने पनि मलाई तुरुन्तै लाग्दैन। जसरी यो भिजेको छ त्यसले काम गर्छ। अब यो जुन 15%को क्याप छ, अघि मैले एउटा त्यो हल्लाको कारणले गर्दा माइक्रो फाइनेन्समा मान्छेहरू हच्केका भने दोस्रो एकदमै महत्त्वपूर्ण कारण चाहिँ 15%को क्याप नै हो। किनभने आज मैले त्योभन्दा त्यसको अथवा त्यसको 1/4मै कुनै सेयर किनेँ भने पनि त्यसले 10-12% डिभिडेन्ड अथवा 15% डिभिडेन्ड दिइरहेछ, दिन पाइरहेछ। कोही कोही बेला 30% पनि दिएको, आज इन्सुरेन्सको यहाँले 30% भनिहाल्नुभयो। तर फेरि त्योभन्दा महँगो हालेकोले त 15%मा त दिन पाउँदैन, तर उसको ब्यालेन्स सिटमा त पैसा छ। त्यसले गर्दा त्यो ब्यालेन्स सिटमा भएको पैसा कहिले कसरी फेरि सेयर होल्डरको हातमा आउँछ भन्ने कुराको चाहिँ अहिले ठ्याक्कै भन्न नसक्ने भएकोले गर्दा मान्छेहरू 15%को लागि खर्च नगर्ने भनेको हुनसक्छ, नकिन्ने भनेको हुनसक्छ। अब यदि 15%को क्याप हट्ने हो भने चाहिँ फेरि माइक्रो फाइनेन्समा एकपल्ट ठुलै र्याली आउँछ र तुरुन्तै भयो भने मलाई लाग्छ माइक्रो फाइनेन्सको अब नम्बर धेरै छ, क्यापिटल त अब टोटल जोड्यो भने थोरै नै हुन्छ कम्पेरिटिभली सेगमेन्टको, तर माइक्रो फाइनेन्सको नम्बर पनि धेरै भएकोले गर्दाखेरि त्यो अवस्था आयो भने त मलाई लाग्छ आउने बुल 3200 कटाउने बुल माइक्रो फाइनेन्सले पनि लिड गर्न सक्दैन भन्न चाहिँ सकिँदैन, किनभने त्यो त्यस्ता मुख्य आधारहरू छन्। अब यदि मलाई चाहिँ कस्तो लाग्छ भने 15%को पुरै क्याप नहटाए पनि त्यो 15%को क्याप राख्नु भनेको त्यो पैसा अहिले चाहिँ सेयर होल्डरको हातमा नगएर कम्पनीमै रह्यो भने अथवा त्यो संस्थामा रह्यो भने चाहिँ भोलि कुनै सङ्कट, आर्थिक सङ्कट आयो भने त्यो पैसाले चाहिँ त्यो कम्पनीलाई कन्टिन्युटी दिन सक्छ भन्ने नै विचार हो रेगुलेटरको पनि। त्यो आधारमा चाहिँ के पनि एउटा अल्टरनेट निकाल्न सकिन्छ भने त्यसलाई चाहिँ बोनस सेयरको रूपमा दियो भने चाहिँ कम्पनीको चाहिँ ब्यालेन्स सिट चाहिँ स्ट्रङै रहन्छ भन्ने खालको सोच आएर चाहिँ यदि तपाईँहरू बोनस सेयर दिनुहुन्छ भने चाहिँ 15%को क्याप लाग्दैन, क्यास बाँड्नुहुन्छ भने चाहिँ 15%को क्याप रहिरहन्छ भन्न सक्ने अवस्था पनि आउँछ कि भन्ने चाहिँ कता कता लाग्छ। तर अल्टिमेट चाहिँ सेयर होल्डरले चाहिँ हुन चाहिँ अब नेपालमा चाहिँ क्यास दिएको भन्दा बोनस सेयर दिएको चाहिँ राम्रो मानिन्छ। अझ इभन राइट सेयर बेच्दाखेरि पनि हामी खुसी हुन्छौँ, ओहो क्यासभन्दा त यो राम्रो भनेर। तर खासमा बोनस सेयर दिनु भनेको पैसा, आम्दानी भएको पैसा कम्पनीमै राख्नु हो। राइट सेयर बेच्नु भनेको त झन् कस्तो भने कम्पनीलाई पैसा नभएर उल्टै सेयर होल्डरसित पैसा थप्न लागेको हो। तर बोनस क्यास दिनु भनेको त कस्तो भने कम्पनीलाई सफिसियन्ट पैसा छ व्यापार गर्नलाई, तपाईँहरू यो खर्च गर्नुहोस् भनेर सेयर होल्डरलाई दिएको। तर त्यो हुँदाहुँदै पनि हाम्रो बजारमा चाहिँ, हाम्रो देशमा चाहिँ अहिले पनि बोनस सेयरलाई नै प्रायोरिटी दिने, किनभने नम्बर अफ स्टक बढ्छ भनेको भएर बोनस सेयर चाहिँ दिन पाउने स्थिति आयो भने पनि फेरि उयो माइक्रो फाइनेन्सले चाहिँ मलाई लाग्छ बुलको लिड गर्न सक्छ।
अब यो मौद्रिक नीतिको पनि समीक्षा आउँदैछ, अब त्यसमा यसमा केही होला नहोला त्यति बेला हामीलाई थाहा हुन्छ। अब यो मौद्रिक नीति समीक्षा हाम्रो यो गभर्नरको पनि लास्ट समीक्षा हुने रहनेछ। अब नयाँ गभर्नर पनि आउने बेला पनि भएको छ। धेरैजनाले चाहिँ यो अब हाम्रो गभर्नर गएपछि चाहिँ एउटा सानो बुल भए पनि आउँछ, 200-400 500 अङ्कको भन्नुहुन्छ। हजुरलाई के लाग्छ, यो गभर्नरले गर्दा यो सेयर मार्केट घट्या हो र के उहाँ नै जानुपर्ने हो अहिले यो सानो स्विङ आउनलाई पनि?
अब त्यसरी भन्ने हो भने त व्यक्तिगत रूपमा अब गभर्नरले सेयर बजार नबुझ्ने अथवा अर्थव्यवस्था नबुझ्ने भन्ने कुरै होइन, उहाँको त्यो विषयको उहाँ एक्सपर्टाइज नै हुनुहुन्छ। म पहिलेदेखि पनि उहाँलाई चिन्थेँ। तर कस्तो हुँदो रहेछ भने अब त्यो ठाउँमा मैले यसो बुझेको है, अलिकति आफ्नो बुझाइ मात्रै हो, त्यो ठाउँमा बसेर हेर्दाखेरि सायद उहाँले धेरै कुरालाई ब्यालेन्स गर्नुपर्ने हुँदाखेरि उहाँले लिएका कुनै कुनै डिसिजन चाहिँ सेयर बजार विरोधी भए जस्तो लागेको हुनसक्छ। किनभने म पुरै सेयर बजारमा लागेको छु भने त मेरो सोच के हुन्छ भने अरू दायाँ बायाँलाई किन हेर्नु पऱ्यो, सेयर बजार बढ्ने कुरा मात्रै नीतिमा ल्याइदिए भइहाल्यो नि भन्ने त मैले सोचिहाल्छु नि, किनभने मैले सेयर होल्ड गरेर बसेको छु भनेपछि त्यो कारणले पनि हेरेको हुनसक्छ एक। अब अर्को कुरो चाहिँ कस्तो पनि हुन्छ भने हामीले पहिलेदेखि पनि देखेको छौँ, जस्तो नयाँ अर्थमन्त्री आउने कुरा गर्दाखेरि विष्णु पौडेलजी जसलाई चाहिँ सेयर बजार को चाहिँ उहाँ चाहिँ उदार हुनुहुन्छ भन्ने नै सोचेर उहाँ आउने भन्ने बित्तिकै नै यो अहिले हामी जुन बुल यात्रामा छौँ भने चाहिँ बुल यात्रा त त्यही न्युजबाट नै सुरु भएको हो। अब अहिले मार्केटमा पनि के छ भने मैले पनि कुरा सुनिरहेको छु, मसित पनि अरूहरूले पनि सेयर पनि गर्नुहुन्छ, अलिअलि अब पोडकास्टहरू पनि हेरिन्छ, त्यहाँ पनि के भन्नुभएको छ भने गभर्नर को चाहिँ रिटायरमेन्ट भनौँ न, गभर्नर त्यहाँबाट उहाँको टर्म सकिने बित्तिकै चाहिँ एउटा सेयर बजार बढ्न सुरु हुने पोइन्टै त्यही हो र त्यसैले बुल लिड गर्न सक्छ भन्ने कुरा पनि गर्नुभएको छ। अब त्यो चाहिँ कस्तो मनोविज्ञान पनि हुनसक्छ भने आज हामीसित जे छ भोलि हुने अथवा नयाँ आउने कुरा चाहिँ त्यो राम्रो नै हुन्छ भन्ने कुरा चाहिँ हामी सोचेको आधारमा पनि होला। तर अब यो त ग्यारेन्टी छैन नि, अहिले आएको अहिले जो गभर्नर हुनुहुन्छ उहाँभन्दा अब आउने गभर्नर चाहिँ सेयर बजारप्रति हामीले सोचे जस्तो उदार भनौँ न, उहाँ पनि अनुदार त हुनुभएको होइन होला, तर हामी प्योर सेयर मार्केट मात्रै देख्ने मान्छेको लागि चाहिँ यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भन्ने लाग्यो होला। त्यसमा पनि साँच्चै भन्ने भने सेयर लगानीकर्ताका पनि त्यस्ता धेरैवटा एक्सपेक्टेसन भन्दा पनि मुख्य मैले देखेको चाहिँ त्यो लोनको लागि जुन यति लोन लिन पाउने भन्ने क्याप छ, धेरै चाहिँ त्यसैमा नै कुरा आएको हो। र कसै कसैले चाहिँ अब सेयर ब्याङ्किङहरूले पनि सेयर ट्रेडको रूपमा पनि गर्न पाउन् भन्ने खालको पनि कुरा गरेका छन्। अब त्यस्तै होला, वैदेशिक लगानी कुराहरू पनि होलान्, सेयर बजारमा फ्री एक्सेस त्यस्ता कुराहरू होलान्। अब भोलि आउने गभर्नरले ठ्याक्कै त्यो के गर्नुहुन्छ अथवा को आउनुहुन्छ भन्ने त हामीलाई थाहा छैन। तर हाम्रो पहिल्यैदेखि के हो भने नयाँ कुराले चाहिँ केही न केही नयाँ लिएर आउँछ भन्ने कुरा त हामीले सबैतिर भएको हुनाले र मार्केटको एक्सपेक्टेसन पनि त्यही छ। हिजो अलिकति, हिजोभन्दा पनि अस्तिको दिन राम्रो सेयर मार्केट बढ्दा पनि एक दुईजनाको मैले पुरानै सेयर लगानीकर्ताहरूको कुरा सुन्दा उहाँहरूले एउटा पोइन्ट चाहिँ गभर्नरको टर्म सिद्धिन आँटेको र नयाँ गभर्नरबाट चाहिँ योभन्दा केही राम्रो आशा गर्न सकिने भएको पनि एउटा पोइन्ट हो भनेर भन्नुभएको चाहिँ देखेँ मैले, सुने। र कस्तो हुँदो रहेछ भने सेयर मार्केटमा फन्डामेन्टल एउटा पार्ट त मैले भनि नै रहेको हुन्छु, किन फन्डामेन्टलको विद्यार्थी भएकोले गर्दा, तर सेयर बजारमा चाहिँ त्यो मार्केटको एउटा हल्ला भन्नुहुन्छ कि अथवा सूचना भन्नुहुन्छ कि अथवा न्युज भन्नुहुन्छ कि त्यसले सबभन्दा ठुलो प्रभाव पार्ने, तीमाथि नेपालमा चाहिँ त्यसले अझ धेरै प्रभाव पार्ने भएको हुनाले अब 10जनाले, 20जनाले, 100जनाले, 1000जनाले गर्दै त्यही कुरा चाहिँ भन्दै गयो भने त्यसले काम पनि गर्न सक्छ। हेर्नुहोस्, हामी आशावादी चाहिँ हुनैपर्छ।
अब यो सेयर बजार नै अब आशै आशामा चलेको हुन्छ। पहिला विष्णु पौडेल आउँदा पनि त्यस्तै नै भयो अर्थमन्त्रीको रूपमा। अब यो गभर्नर जाने कुरा पनि केही गर्ला। यसको साथै नयाँ स्टक एक्सचेन्ज आउने पनि कुरा छ। अब यो नयाँ स्टक एक्सचेन्ज आयो भने पनि अब त्यो पनि आशै त हो, राम्रो होला, धेरै प्रडक्ट आउला भन्ने कुराहरू छ। के अहिले चाहिँ यो नयाँ स्टक एक्सचेन्ज हामीलाई आवश्यकता थियो र?
अब यसरी हेर्ने हो भने चाहिँ एउटा कस्तो हुँदो रहेछ भने कम्पिटिसन भन्ने चिज जुन छ त्यो कम्पिटिसनले चाहिँ क्वालिटी इन्हान्स गर्ने चाहिँ त्यो चाहिँ यथार्थ हो, हामीले सबैतिर देखेकै छ होइन। र एउटा मात्रै हुँदा मोनोपोली हुँदा चाहिँ अब हामीले भने जस्तो सर्भिस नपाउने, सिस्टमहरू पनि पुराना चलाइरहेको त हामीले देखि नै राखेका छौँ होइन। अनि त्यो हिसाबले चाहिँ नयाँ आयो भने चाहिँ नयाँ सिस्टमहरू ल्याउने र उसले आफ्नो व्यापार बढाउनु पर्ने हुनाले चाहिँ नयाँ नयाँ प्रोडक्ट ल्याउनलाई लबिङ गर्ने। अब यो अब कसैलाई चित्त बुझ्ला नबुझ्ला, नेपालमा कस्तो छ भने नयाँ कुराहरू ल्याउनको लागि रेगुलेटरहरू अथवा जो लेभलमा चाहिँ एउटा स्वीकृति दिने लेभलमा बस्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ नयाँ कुरादेखि जहिले पनि डर लागे जस्तो लाग्छ मलाई। अनि त्यो भएर चाहिँ नयाँ प्रोडक्टहरू नआएको हुनसक्छ। तर अब अर्को स्टक एक्सचेन्ज आयो भने त के हुन्छ, उहाँहरूले त व्यापार पनि बढाउनु पर्ने हुन्छ, कम्पिटिसनमा उत्रिनु पर्ने हुन्छ, उहाँहरूले त्यो बुझाउन लबिङ गर्नु होला, जसले गर्दा त डेफिनेटली हामीलाई फाइदा हुन्छ। अब यहाँ कतिजनाले अहिले पनि कुरा गरिरहनु भएको छ, अब जस्तो हामी इन्ट्राडे ट्रेडिङको कुरा गर्छौँ होइन, कतिले चाहिँ अब यो सर्ट ट्रेडिङ पनि गर्न पाइन्छ भन्ने कुराहरू पनि हामीले गरिरहन्छौँ होइन। अब यस्तो खालको इन्ट्राडे ट्रेडिङले चाहिँ हुन त मैले यसो हेर्दाखेरि इन्ट्राडे ट्रेडिङ एकदम रिस्की हो, गर्न मिल्दैन, गरिँदैन अथवा गर्नु हुँदैन भन्ने मान्छेहरू पनि थुप्रै यहाँले भेट्नुहुन्छ इन्टरनेसनल मार्केटमा। यहाँले पोडकास्टहरू हेर्नु भने मैले पनि त्यो हेर्छु र भेट्छु। तर इन्ट्राडे ट्रेडिङले चाहिँ के गर्दो रहेछ भने मान्छेलाई चाहिँ एकदमै त्यो सेयर मार्केटमा इङ्गेज गराउँदो रहेछ, जसले गर्दा चाहिँ त्यो इङ्गेज हुने भएकोले गर्दाखेरि उनीहरूसित ज्ञान पनि बढ्छ र अरू पनि मार्केट चाहिँ बढ्न सहयोग पुग्ने रहेछ। त्यो चाहिँ मैले एउटा अनुभवै गरेको। इन्ट्राडे ट्रेडिङले चाहिँ मान्छेलाई पुरै अरू व्यवसाय छोडेर पुरै सेयर बजारमा सेयर ट्रेडिङले मेरो चाहिँ लाइफ बन्छ भन्ने कुरा चाहिँ सोच्ने एउटा चाहिँ अवसर दिँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु।
सबैजना यो जुन हाम्रो नेप्से छ, हाम्रो सेयर मार्केट छ, त्यसमा पैसै कमाउन आउनुभएको। अब धेरैजनाले चाहिँ यो खालि यो ठुलो खेलाडीले चाहिँ एउटा सेयर बढाए, एउटा कुनै सेक्टर बढाए भन्ने जस्तो कुरा गर्नुहुन्छ। आखिर हामी सबै आएको त यहीँबाट पैसा कमाउनलाई नै हो, होइन र?
अब यो कस्तो रहेछ भने ठुला लगानीकर्ता भनेर जुन हामी भनिरहन्छौँ, अब फेरि यो चाहिँ ठुला लगानीकर्ता र अर्को चाहिँ हामी खेलाडी अथवा प्लेयर अङ्ग्रेजीमा भन्छौँ हाम्रो भाषामा, र यो चाहिँ इन्टरनेसनल मार्केटमा पनि हुँदो रहेछ। उनीहरूले चाहिँ त्यसलाई अपरेटर भन्दा रहेछन्, जसले चाहिँ एउटा कुनै स्टकलाई घटाउन या बढाउन सक्छ। अब हामीले नेपालमा बुझ्दाखेरि हामीले खेलाडी भने पनि अथवा ठुला लगानीकर्ता भने पनि नेपालको कुरा पनि त्यही हो। त्यही भएर हामीले के देख्छौँ मार्केटमा भने जुन लो क्याप छन्, लो क्यापको चाहिँ उनीहरूको फन्डामेन्टलको आधारमा हेर्ने हो भने चाहिँ 200 रुपियाँ पनि प्राइस सपोर्ट नगर्नेहरूको पनि प्राइस हामीले 3000को छेउछाउ अथवा 3000 माथि पुगेको देख्छौँ। त्यो चाहिँ किन त्यस्तो भयो होला त भन्दाखेरि त्यही हो, त्यो खेलाडीहरू नै हुन् भनेर हामीले स्पष्ट बुझ्न सक्छौँ। अब खेलाडीहरूले चाहिँ किन त्यसो गर्छन् त, कसरी गर्छन् त भन्ने मैले बुझेसम्म चाहिँ के छ भने उहाँहरूसित एउटा अलिकति राम्रै धनराशि छ र उहाँहरूले हेर्दाखेरि पनि कसरी हेर्नुहुन्छ भने जस्तो मानिलिउँ अब कसैले के सोध्छन् भने ठुला खेलाडी हुन कति पैसा चाहिन्छ भनेर मलाई अस्तिको दिन एउटा कार्यक्रममा गएको बेला मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई के भने भने मेरो विचारमा नेपालमा ठुलो खेलाडी हुन चाहिँ 50 करोडभन्दा बेसी पैसा भयो भने चाहिँ अब तपाईँसित इन्डिभिजुअल रूपमा अथवा तपाईँहरूको एउटा ग्रुपमा चाहिँ त्यति भयो भने ठुलो खेलाडी हुन सक्नुहुने रहेछ। र तर त्यो भन्दैमा फेरि तपाईँले एकदम फन्डामेन्टल हाई भएका कमर्सियल ब्याङ्क जस्तामा चाहिँ तपाईँले त्यो प्ले गर्न सक्नुहुन्न, तर अब अलिकति लो र मिड क्याप भएकाहरूमा चाहिँ तपाईँहरू खेलाडी हुन सक्नुहुन्छ। र अहिले हामीले त्यो जसले जे भने पनि यो भन्नुहुन्छ हुँदैन जे भने पनि हाम्रो मार्केट धेरै जसो खेलाडीले नै चलाएको छ। म आफू फन्डामेन्टल र टेक्निकल हेरेर पर्चेस गर्ने भए पनि कहिले कहिले खेलाडीले चलाएको स्टकहरू हो कि भनेर मैले पनि आँखा लगाउँछु। र अब सामान्यतः खेलाडीले चाहिँ 3000 पुर्याउँछन् भनेर हल्ला गर्छन् अथवा 3000को एक्सपेक्टेसन गरियो भने हामी नन खेलाडीले त्यहाँ झुकेर पस्यौँ भने चाहिँ हामी चाहिँ 2500-2600 अथवा 2800मा निक्लिने गऱ्यौँ भने चाहिँ ठुला खेलाडी लागेको सेयर पत्ता लगाउन सकियो भने त्यसो आम्दानी गरिने रहेछ। तर त्यो ठुला खेलाडीको पछि लाग्यो तर उनीहरूले बेच्ने पोइन्टमा पनि आफूले बेचेन भने चाहिँ भोलिपल्टदेखि चाहिँ हामीले बायर भेट्दैनौँ। त्यो कुरा चाहिँ हामी केयरफुल हुनुपर्छ।
अब यहाँ पनि कति धेरै खेलाडीहरू हुनुहुन्छ होला होइन, कतिजनाले अब हामीले नराम्रो सेयर पनि बढेको देख्छौँ, राम्रो सेयर पनि अहिले तलै मूल्यमै छ। यहाँ विशेष गरी चाहिँ कोही कोही व्यक्तिलाई चाहिँ अब नामै लिएर चाहिँ यसले चाहिँ यसो गर्यो भनेर मिडियामा आइरहन्छ, त्यस्तो चाहिँ किन गर्नुहुन्छ? किन सबैलाई भन्दा पनि कोही एकजना व्यक्तिप्रति चाहिँ लक्षित हुन्छ मिडिया यहाँको?
अब मलाई भन्ने हो भने चाहिँ साँच्चै भन्ने हो भने जो हामी खेलाडी भन्छौँ त्यो पनि हामीले ठुलो मात्रामा सेयर होल्ड गरे अथवा भाउ बढायो भनेर हो। तर उहाँहरूले त्यो खेल्ने प्रवृत्ति हामीले सोचेको जस्तो विचार मात्रै नभएर त्यो कम्पनीको चाहिँ आज फन्डामेन्टल नराम्रो भए तापनि भविष्यमा चाहिँ निकट भविष्यमा एकदमै राम्रो हुने कुरा उहाँहरूले विभिन्न अध्ययनले पत्ता लगाएर पनि धेरै पैसा हालेर त्यो होल्ड गरेको हुनसक्छ। त्यसले गर्दा हामीले डाइरेक्ट चाहिँ खेलाडीहरू मात्रै भन्न पनि नमिल्ने अवस्था हुन्छ। अब यसमा चाहिँ एउटै व्यक्तिलाई तोक्ने भन्ने कुरा चाहिँ अब यो कस्तो हुँदो रहेछ भने जो मिडियामा आएर कुरा गर्नुहुन्छ उहाँले कुरा गरेको चाहिँ सबैलाई थाहा हुन्छ, अनि उहाँको नाम लिने अथवा एकजना व्यक्ति अथवा दुई तिनजनाको नाम मार्केटमा आइरहने हुनसक्छ। तर उहाँभन्दा ठुला खेलाडी, ठुलो सेयर होल्ड गर्ने, ठुलो पुँजी भए सेयर मार्केटमा वर्षौँदेखि हालेका मान्छेहरू पनि छ, उहाँले पनि किनबेच गरिरहनुहुन्छ, तर उहाँको नाम आउँदैन, किनभने उहाँ मिडियामा आउन चाहनु पनि हुन्न, मिडियामा आउनु पनि हुन्न। अब मिडियामा आउने मान्छेको पनि उहाँको आफ्नो मात्रै स्वार्थ पनि नहुन सक्छ। जस्तो मिडियामा आएर म चाहिँ अलिकति सेयर मार्केटको मलाई ज्ञान छ र त्यो ज्ञान चाहिँ मैले अलिकति नयाँहरूलाई अथवा सेयर मार्केटमा इन्ट्रेस्ट राख्नेहरूलाई मैले सेयर गरेँ भने उहाँहरूले पनि केही फाइदा लिन सक्नुहुन्छ भनेर चाहिँ उहाँहरू मिडियामा आउनुभएको हुनसक्छ। र हामीले चाहिँ मिडियामा आउने भनेको आफू मात्रै कमाउन आउने भनेर सोच्नु हुँदैन, किनभने मैले पनि चिनेका मान्छेहरू त्यसरी मिडियामा आएर सेयरको कुरा गर्ने सिकाउने मान्छेहरूसँग केही सरसल्लाह अनुसार काम गरेर धेरै सेयर बजारमा पैसा कमाउनुको मान्छेहरू मैले भेटेको छु। सो त्यसले गर्दाखेरि हामीले त्यसरी एकदम नेगेटिभ रूपमा चाहिँ लिनु पनि हुँदैन र व्यक्तिगत रूपमा किन यसो गरेको भन्न पनि मिल्दैन। उहाँहरूको गहन अध्ययन त्यसमा हुनसक्छ भन्ने कुरा हामीले जहिले पनि सम्झिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
यही धेरै म्यानिपुलेट हुन्छ भनेर अब लास्ट टाइम त हाम्रो संसदमा पनि यस्तो कुराहरू उठ्यो। एकजना सांसदले त नामै तोकेर पनि, स्टकको नामै तोकेर पनि भन्नुभयो। त्यसले गर्दा पनि त्यो त्यति बेला चाहिँ अलिकति फल पनि आएको हामीले देख्न सक्छौँ। यसले अलिकति लङ टर्ममा चाहिँ अलिकति यो सेयर मार्केटलाई नै घटाउने पनि त सम्भावना रहन्छ नि फेरि।
अब मैले चाहिँ यसलाई कति कुरा पोजिटिभली पनि हेर्छु, धेरै कुरा होइन। अब संसदमा सेयर मार्केटको विषयमा प्रश्न उठ्नु चाहिँ राम्रो हो। त्यसले गर्दाखेरि के हुन्छ भने अब यहाँलाई पनि थाहा छ, सेयर मार्केटमा कमाउने भन्दा गुमाउने धेरै हुन्छन्। इभन धेरै मान्छेलाई 5%ले मात्रै कमाउँछन्, 95ले गुमाउँछन् भन्छन्। म चाहिँ त्यो मान्दिनँ। त्यो चाहिँ नजानिकन ट्रेड गर्नेहरूले गुमाउने पर्सेन्टेज हुनसक्छ, तर इन्भेस्टमेन्ट गर्ने मान्छेले त्यसरी कहिले पनि गुमाउँदैनन्। र संसदमा सबै सेयर लगानीकर्ताको चाहिँ एउटा भनौँ न उहाँहरूको चाहिँ आर्थिक अवस्था नबिग्रियोस् सेयर मार्केटमा लागेको कारणले उहाँहरूको चाहिँ सुधारिएरै जाओस् र गलत सूचनाका आधारमा उहाँहरू नफस्नुहोस् भनेर त्यहाँ कुरा उठ्नु, अनि त्यो कुरा उठेका आधारमा चाहिँ उहाँहरूले कुनै नियम नीति बनाइदिनु र सेयर होल्डरलाई चाहिँ एउटा सुरक्षा प्रदान गर्नु, राम्रो सेयर मार्केटको वातावरण बनाउनु चाहिँ अति नै राम्रो कुरा हो। त्यो चाहिँ अरू देशहरूमा पनि उठ्ने नै चिज हो, किनभने नियम नीति त संसदबाटै बन्छ भनेपछि त्यहाँ कुरा उठ्नुलाई नराम्रो भन्न मिलेन। तर एउटा सेयरै यो सेयर चाहिँ किन बढाएको अथवा यो सेयरमा फलानु मान्छेले बढाएको त्यस्तो गर्न मिल्दैन भनेर भन्नु चाहिँ मेरो विचारमा त्यो चाहिँ सरासर सही होइन। त्यो त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो पनि अलिकति त्यो एरियाको ज्ञान लिएर मात्रै कुरा गर्नुपर्ने अवस्था पनि हुनसक्छ। किनभने हामीले त्यो कुरा कसैलाई चित्त बुझे पनि नबुझे पनि एउटा कुरा के हो भने सांसद भएर जानुभएको सबैजनाले सबै विषयमा राम्रो ज्ञान राख्नुहुन्छ भनेर हामीले एक्सपेक्टेसन पनि गर्नु हुँदैन र उहाँहरूले पनि कुनै कुराहरू निकाल्दाखेरि त्यो विषयमा गहिरो अध्ययन गरेर मात्रै निकाल्नु पर्ने हुन्छ भन्ने चाहिँ हामीले जहिले पनि भन्न सक्छौँ।
केही मान्छेले पैसा कमाउँछु हुन्छ भन्दै गर्दा अब हामीले देख्छौँ बुलमा पनि अब बुलको पावर देखेर बेच्न नसक्ने मान्छेहरू हुन्थ्यो। यो अब 1800 2200को हाम्रो यो साइडवेज जाँदाखेरि पनि बियरको पावरले गर्दाखेरि किन्न नसक्ने हुनुहुन्थ्यो होइन। अब 2200 कटेर 3000को टाका किन्नुभयो होला, उहाँलाई घाटा भयो होला। यो चाहिँ अब बुलको पावरले बेच्न नदिने, बियरको पावरले किन्न नदिने, यसबाट चाहिँ कसरी माथि उठ्ने त एउटा इन्भेस्टर?
अब मेरो विचारमा चाहिँ कस्तो छ भने यदि साँच्चै इन्भेस्टर नै हो भने उहाँहरूले किन्नु मात्रै हुन्छ, बेच्नुहुन्न होइन, किनकि उहाँ त इन्भेस्टर हो। इन्भेस्टरले एकदम प्रिन्सिपल्ली हेर्ने हो भने इन्भेस्टरले चाहिँ सेयर बेचेर क्यापिटल गेन खाने होइन कि त्यो कम्पनीले जुन नाफा कमाएर दिन्छ त्यसको चाहिँ रिटर्न उहाँहरूले वर्षपछि लिने हो। त्यसले गर्दाखेरि उहाँहरू बुल अथवा बियरदेखि डराउनु पर्ने मैले देख्दिनँ। र खास गरिकन अलिकति सर्ट टर्म अथवा लङ टर्म ट्रेडरले चाहिँ बुल र बियरलाई धेरै क्याच गर्ने हो। र कुनै चाहिँ इन्भेस्टरले पनि मलाई चाहिँ बुलको बेलामा अलिकति बेच्न पाएको भए पछि अलिकति घटेको बेला किन्दाखेरि त मेरो पोर्टफोलियो पनि रहिरहन्थ्यो र आम्दानी कन्टिन्यू रहन्थ्यो भन्ने उहाँहरूले सोच्नुहुन्छ। त्यो एउटा मिक्स टाइपको र हामीले त्यस्तो हाइब्रिड खालको नै इन्भेस्टर ट्रेडर नै मन पराउँछौँ। अब त्यस्तो अवस्थामा चाहिँ केले काम गर्दो रहेछ भन्ने लाग्छ भने त्यो बढ्न थालेपछि हामीलाई कस्तो लाग्छ भने अब त यो त बढेको बढे गर्ने हो, मैले आज 3000 हुँदा बेचेँ भने भोलि 5000 हुँदाखेरि त मेरो हातमा हुँदैन अनि म त खत्तम हुन्छु भन्ने लाग्ने। अनि घटेको बेलामा चाहिँ अब मैले किन्नु पर्यो भन्ने सोच्यो, होइन यो त अझै घट्छ अझै घट्छ, अहिले किन्ने बेला भएको छैन भन्ने लाग्ने। अब त्यसको चाहिँ मैले दुईवटा कुराहरू मैले चाहिँ आफ्नो लागि चाहिँ राखेको छु। एउटा चाहिँ त्यो के हो भने सेयरको अलिकति सेयर सम्बन्धी मार्केटको ज्ञान एउटा त अनुभव भयो, अर्को प्रिन्सिपलहरू जुन सिद्धान्तहरू छन् हामीले इन्टरनेसनली एप्लाई भएका लेसन लर्न्डको विषयमा चाहिँ आएका ती कुराहरूको ज्ञान को कमी नै हो। र जुन अहिले हामी सेयर शिक्षा भन्ने ट्रेनिङहरू अब नेपालमा पनि थुप्रैजनाले सेयर सम्बन्धी ट्रेनिङहरू दिनुहुन्छ, मैले पनि खासमा फर्मल ट्रेनिङहरू लिएको छु। अझ बाहिरतिर अब इन्डियातिर हेर्ने हो भने त त्यहाँ त रेगुलेटरले नै सर्टिफिकेट दिएर तिमीहरू चाहिँ सर्टिफाइड सेयर मार्केट ट्रेनर हौ भनेर पनि दिएको छ। नेपालमा त त्यो छैन, उहाँहरूले आफैले जानेको आधारमा सिकाइरहनु भएको छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ ज्ञान हो। त्यो ज्ञान भएपछि उहाँहरूलाई यति बेला चाहिँ मैले किन्ने बेला भयो अथवा यतिखेर बेच्ने बेला भयो, अब मैले धेरै लोभ गर्नु हुँदैन भनेर उहाँलाई डिसिजन लिन त्योले सघाउने भयो। अर्को चाहिँ मान्छेको एउटा चाहिँ भनौँ न इमोसन, त्यो इमोसनले चाहिँ ए किनु किनु लाग्ने अथवा बेचु बेचु लाग्ने जुन चाहिँ हामीलाई हाम्रो पढेको कारणले अथवा अब टेक्निकल कुरा गर्ने हो भने चार्टहरू क्यान्डलहरूले एकथोक बताउँदा बताउँदै पनि इमोसनको पछि लागेर चाहिँ उहाँहरू त्यो पोइन्टमा किन्न पनि नसक्ने र बढेको बेला बेच्न पनि नसक्ने, खास गरिकन चाहिँ त्यही पोइन्टले नै हामीलाई चाहिँ अल्मल्याएको हो। तर त्यसो भन्दैमा के कोही मान्छे छ नि त त्यस्तो एक्ज्याक्टली यो चाहिँ सबभन्दा हाई पोइन्ट हो र यो चाहिँ सबभन्दा लो पोइन्ट हो भनेर पत्ता लगाउने, यो चाहिँ मैले आजसम्म बुझेसम्म विश्वमा यो कोही पनि मान्छे छैन। यति मात्रै हो कि धेरै पर्सेन्ट एकुरेसी अथवा छेउछेउ पुग्न सक्ने मान्छेहरू चाहिँ अनुभव र उहाँहरूको शिक्षा ज्ञानले चाहिँ दिँदो रहेछ।
हाम्रो सेयर बजार आइपिओ प्राथमिक सेयर भयो, सेकेन्डरी अहिले जुन हामीले ट्रेड गरिरहेछौँ, त्यसबाहेक पनि अहिले चाहिँ चर्चामा रहेको प्रमोटर सेयर, हजुरको कम्पनी नै खोलेर अब हामी प्रमोटर सेयरमा लगानी गर्नुहोस्, यो भोलि बिहान हामी आइपिओ लिस्टिङ हुन्छौँ, त्यसबाट अहिले 5 गुणा 10 गुणा 2 गुणा 4 गुणा यसरी कमाउन सक्नुहुन्छ भनेर जुन अहिले प्रमोटर सेयरहरू बेचिरहेछन्, त्यसैले गर्दा चाहिँ धेरै पैसा चाहिँ प्राथमिक बजारमा जुन आउनुपर्ने थियो अहिलेको सेकेन्डरी मार्केटमा, त्यो पनि त्यहाँ गयो भन्ने कुरा छ। अब हल्लाई फेरि यो अर्को के कुरा रह्यो भने यसबाट चाहिँ कम्पनीले आफै नाफा कमाउने भन्दा पनि आइपिओ ल्याएर चाहिँ इन्भेस्टरहरूलाई चाहिँ पैसा हजुरको धेरै बढाइन्छु पनि भन्ने अब धेरै अहिले प्रमोटर सेयरहरूको बिगबिगी पनि छ, कतिलाई त अब कलै गरेर पनि आउनु भन्नुहुन्छ होइन। यो चाहिँ अहिले चाहिँ किन यस्तो प्रमोटर सेयरमा चाहिँ धेरै यस्तो आकर्षण चाहिँ बढिरहेको हो?
अब यसमा चाहिँ अब साँच्चै डिस्क्लेमरकै रूपमा भन्ने हो भने मैले पनि त्यसरी मार्केटमा फ्लोट भएका प्रमोटर सेयरमा केही पर्सेन्टेज लगानी गरेको छु लास्ट 5-6 महिनामा, किनभने डाइभर्सिफाइड पोर्टफोलियो बनाउने उद्देश्यले। अब तर मैले त्यो अध्ययनको क्रममा चाहिँ मैले देखेको के भने आज पनि मलाई भनौँ न हप्तामा दुईवटा तिनवटा प्रमोटर सेयरको किन्नको लागि म्यासेज आइरहन्छ, किनभने म यो भेन्चर क्यापिटलहरू सित राम्रै टचमा छु विभिन्न कारणले गर्दाखेरि र उहाँहरूले पठाइरहनुहुन्छ। अब यसमा हामीले चाहिँ यो राम्रो हो नराम्रो हो भन्ने कुरा भन्दा पनि यो टोटल प्रोसेस नराम्रो होइन, किनभने क्यापिटल कलेक्सन गर्ने भनेको त्यो एउटा राम्रो तरिका हो। तर यसमा चाहिँ कस्तो पनि देखिएको छ भने कम्पनीहरूले राम्रो रिटर्न दिने जस्तो उहाँहरू विचार गर्नु, जो भनौँ न कम्पनी इस्टाब्लिस गरेका मान्छेहरू पहिले 4-5 जना हुनुहुन्छ होला अथवा 2 जना हुनुहुन्छ होला, उहाँहरूले त्यसले भविष्यमा एकदमै राम्रो रिटर्न दिने देख्नुभयो। तर उहाँहरूले चाहिँ अहिले आफू त्यो क्षमता बढाउनलाई चाहिँ क्यापिटल बेसी चाहियो भने उहाँहरूले के गर्नुहुन्छ त, कि त आफै थप्नुहुन्छ अथवा आफ्ना मान्छेलाई थपाउनुहुन्छ अथवा नजिकका चिनजानको साथीलाई थपाउनुहुन्छ। हाम्रो ठाउँमा यसरी मार्केटमा आइपुग्दैन, किनभने केही वर्ष अगाडि मलाई थाहा छ मेरै चिनेको मान्छेहरूले सेयरमा मलाई त यस्तो अफर आएको छ, मैले पैसा हालेँ भन्नुभएको थियो। उहाँले हालेको पैसा अहिले 4 वर्षमा 20 गुणा भएको छ, प्रमोटर सेयरमा हाल्नुभएको अहिले त्यो सेकेन्डरीमा 20 गुणा भएको छ भनेपछि त्यो त अति ठुलो रिटर्न भयो। तर के भयो त अब अहिले आएर चाहिँ त्यो देखेर मान्छेहरू चाहिँ त्यसको आधारमा चाहिँ पैसा हाल्छन् भनेर नाफा बढाउन नसकिएका अथवा नसक्ने कम्पनीहरूमा पनि कति कुरा ब्यालेन्स सिटहरू लास्ट इयरको ब्यालेन्स सिटलाई अलिअलि म्यानिपुलेट गरेर अनि प्रक्षेपण भनेर चाहिँ एकदमै राम्रो आशावादी चाहिँ एउटा चाहिँ भनौँ न फोरकास्टेड ब्यालेन्स सिट देखाएर चाहिँ अनि उहाँहरूले चाहिँ मार्केटमा सेयर फ्लोट गर्नुभएको अवस्था पनि छ। सबैले त्यसो गरेको भन्न खोजेको होइन, किनभने मैले पनि किनिराखेको छु भने चाहिँ मेरो अध्ययनले पनि कतिलाई राम्रो देखियो। अब हामीले यो सबै प्रोसेसलाई नराम्रो भन्ने भन्दाखेरि पनि त्यसमध्ये पनि हामीलाई जँचेका कम्पनीहरू विगतका त्यो इतिहासहरू हेरेर चाहिँ हामीले डेटाहरूको आधारमा लगानी गर्नु चाहिँ नराम्रो होइन, डाइभर्सिफाइड पोर्टफोलियो बनाउन। यदि भोलि त्यो सेयर मार्केटमा लिस्टिङ भयो भने तिनीहरूको चाहिँ 5 गुणाभन्दा बेसी नै चाहिँ प्राइस हुन्छ भन्ने हामीलाई लाग्छ भने, किनभने मिनिमम 3 वर्ष होल्ड गर्नुपर्छ प्रमोटर सेयर अहिलेको नियमावली अनुसार, र उनीहरूले लिस्टिङ गर्नलाई अर्को 1 वर्ष लाग्ला, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। सो 4 वर्षपछि 5 गुणा भयो भने त त्यो त धेरै राम्रो हो, त्योभन्दा बेसी भयो भने भनेर त्यसले गर्दाखेरि हामीले पुँजी जुटाउने यो एउटा प्रोसेसमा चाहिँ हामीले सहयोगी भूमिका खेल्न सक्छौँ, आफूलाई पनि नाफा गर्दै। तर अब त्यसो भन्दैमा कस्तो भयो भने अब यहाँ त कमिसन एजेन्टहरू पनि यति छापछाप्ती छन् कि तपाईँलाई आएर यता यो किन्नु यो किन्नु भनेर चाहिँ लगाउन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो आधारमा भनेको आधारमा चाहिँ होइन कि सेयर मार्केटमा जसरी हामीले लगानी गर्दा अध्ययन गर्नुपर्ने हुन्छ त्यस्तै यसमा चाहिँ अब टेक्निकल हेर्ने भन्ने हुँदैन। तपाईँले चाहिँ ब्यालेन्स सिटै मागेर फन्डामेन्टल र बिजनेस मोडलदेखि लिएर त्यसको भविष्यमा त्यो बिजनेस ग्रो गर्न सक्ने सम्पूर्ण कुराहरूमा तपाईँ विश्वस्त हुनुभयो भने मात्रै त्यस्ता प्रमोटर सेयरमा इन्भेस्ट गर्ने हो। र अझ म त के भन्छु भने त्यस्ता प्रमोटर सेयरमा इन्भेस्ट गर्ने थुप्रै कम्पनीहरू आइरहेको हुनाले त्यसमा पनि तपाईँले आफ्नो लिमिट राखेर, जस्तो म यसमा 2 लाख गर्छु एउटा कम्पनीमा, अथवा 5 लाख मात्रै गर्छु, अथवा 50 लाख मात्रै एउटा कम्पनीमा गर्छु आफ्नो क्यापिटल अनुसारको, त्यसो चाहिँ डाइभर्सिफाई गर्नुभयो भने चाहिँ 10वटा कम्पनीमा लगानी गरेको अवस्थामा तपाईँको 4वटा 5वटा कम्पनी पनि पछि फेल भयो, अथवा अर्को कुरा भन्ने हो भने आइपिओमा गएन भने त नाफा दिएर खासै राम्रो नहुन सक्छ। त्यसले गर्दाखेरि त्यो अवस्था आयो भने 3-4वटा कम्पनी 10वटा मध्ये 4वटा 5वटा कम्पनी चाहिँ राम्रो भयो भने तपाईँ नाफामै रहनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
फन्डामेन्टल भन्दा नन फन्डामेन्टल बढाएर यो मार्केटै जुवाघर बनायो भन्ने जुन हाम्रो पहिला भनिन्थ्यो, अहिले त्यो प्रमोटर सेयरले पनि नाफा कमाउनु भन्दा यहीँ सेयर चाहिँ बेचेर अलिकति पैसा धेरै कमाउने पनि जस्तो देखायो। त्यसको साथै यो अब कम्पनीहरूले चाहिँ जुन अब आइपिओमा पनि त नजाने रिस्क छ नि त, अब भोलि बिहान अहिले हाम्रो भर्खरै आएको नियम 90को नेटवर्कभन्दा तल कम आइपिओ जारी गर्न नदिने भन्ने छ, घाटामा भएको कम्पनीहरू जारी नगर्ने, यसले पनि त अब नेक्स्ट जुवाघर चाहिँ यो प्रमोटर सेयरले गर्दा त हुने होइन।
हो, मलाई यो जुवाघर भन्ने शब्द खासमा पहिले मैले जहिले नेपालमा जुवाघरको कुरा निक्ल्यो त्यतिखेर मलाई अलिकति हाँसो पनि उठेको थियो, तर कता कता नेपालको मार्केट हेर्दाखेरि अहिले पनि कतिजनाले सेकेन्डरी मार्केटलाई पनि जुवाघर बनाएको छ भन्न सकिन्छ। दुई तरिकाले मैले चाहिँ जुवाघर बनाएको देख्छु। एउटा सबभन्दा मुख्य कुरा चाहिँ सेयर बजार सम्बन्धी राम्रो ज्ञान नभइकन यसो काहीँ हल्ला गरेको सुनेर अथवा बढेको बढै गरेको सेयर देखेर खुत्रुका किन्ने, अनि त्यसपछि एक दुई दिनमा त्यो बेच्न पनि नभ्याउने, अनि घटेर गएर गन्दङगुन्दुङमा अनि त्यसपछि बेहोसीको अवस्थामा फेला पर्ने, त्यो भनेको चाहिँ जुवाघर बनाएकै हो, एउटा ज्ञान नभएको कारणले जुवाघर बनाएको भयो। अर्को कुरा चाहिँ जो हामी प्लेयरहरू भन्छौँ जसले चाहिँ यो भनौँ न फन्डामेन्टल राम्रो नभएका कम्पनीहरू एउटा हिसाबले उहाँहरूले किनबेच गर्नुभएको छ र त्योमा चाहिँ हामी लाग्यौँ र त्यो उहाँहरूको लयमा हामी हिँड्न सक्यौँ भने अटोमेटिक जुवाघर हुन्छ। तर तपाईँले आफै अध्ययन गरेर तपाईँको आफ्नो नेचर अनुसार तपाईँ कुन नेचरको लगानीकर्ता हो, कति क्यापिटल छ, कति सहन गर्न सक्नुहुन्छ घाटा, त्यो हेरेर आफैले लगानी गर्नुभएको छ भने त यो कहिले जुवाघर हुँदै हुँदैन। अब त्यसैको फेरि अर्को पाटो यो प्रमोटर सेयर पनि जुवाघर हुने त्यत्तिकै सम्भावना छ। किनभने सबै मान्छेले चाहिँ आफूले अथवा अघि मैले सुरुमा भने जस्तो त्यो राम्रो नाफा हुँदैन भन्ने शङ्का गरेकै कारणले आफ्नो मान्छेहरूकामा अथवा आफन्तहरूकामा साथीभाइकामा फ्लोट नगरेर मार्केटमा चाहिँ भेन्चर क्यापिटलहरूलाई अथवा एजेन्टहरूलाई बेच्देऊ भनेर मार्केटमा पठाउनुको उद्देश्य नै त्यो कम्पनी चाहिँ अब सस्टेन गर्न सक्दैन र त्यसबाट केही गरेर चाहिँ मैले केही पैसा निकाल्न सक्छौँ कि हामी सुरुका लगानीकर्ताले भन्ने सोचेको अवस्था रहेछ भने चाहिँ त्यो पनि एउटा जुवा खेलाइ नै हुनसक्छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। त्यसले गर्दाखेरि मैले अघिदेखि नै अध्ययनलाई एकदमै फोकस गरेर भनेको कारण पनि त्यही नै हो, जुवाघर नबनाउनको लागि।
र अन्तिममा हजुरसँग मलाई सोध्न लागेको अर्को प्रश्न, अब हामीले यति बुल बेयर देख्यौँ, अब यो जुन नेक्स्ट बुल छ, अब 3200 भन्दा धेरै माथिको बुल, त्यो कति समयसम्म जाला र हामीले कति माथिसम्म अङ्क चाहिँ हामीले पुग्न सक्छौँ त यो नयाँ बुलमा?
अब खासमा भन्ने हो भने बुलको अथवा लेभल कति अङ्क भन्ने चाहिँ हुँदो रहेन रहेछ। हामी जहाँ पनि जस्तो पोहोरदेखि अब भनौँ न पोहोर भन्नाले अगस्ततिर जतिखेर बढ्यो, 2024कै अगस्तको कुरा गरेको, 5000 पुग्छ 5000 नाग्छ भनेर त धेरै पुराना लगानीकर्ताहरूले पनि भनिरहनु भएकै हो।
अब मैले अहिले विभिन्न कुराहरूलाई हेर्दा जस्तो अर्थव्यवस्थालाई पनि हेर्नुपर्छ, हाम्रो इकोनोमी कुन रेटमा ग्रो हुँदैछ त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ मैले चाहिँ यो आर्थिक वर्षभित्रमा चाहिँ एउटा चाहिँ 3000 हामीले पोहोर जुन 24 अगस्तमा देखेको छ त्यसलाई चाहिँ क्रस गरेर त्यही 3200को छेउछाउसम्म जाला भन्ने लाग्छ। एक दुईवटा इभेन्ट अघि पनि हामीले चर्चा गऱ्यौँ, ती इभेन्टले पुस गर्ला। तर हामीले ठुलै बुल अथवा चाहिँ 3200 3500 कटेर 4-5 हजारको रेसमा जानलाई चाहिँ अलिकति हाम्रो यो आर्थिक गतिविधिले सपोर्ट गरेकै हुनुपर्छ, कम्पनीहरूले राम्रो प्रफिट गरेकै हुनुपर्छ भन्ने लाग्छ। किनभने अल्टिमेट हामीले सेयर हेर्ने भनेको चाहिँ लङ रनको लागि चाहिँ त्यसले दिन सक्ने रिटर्न बोनस नै हो। अरू देशमा जुन हामी सेयर बजार बढेको देख्छौँ उनीहरूको त्यो आर्थिक ग्रोथ हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ र त्यो ग्रोथ जस्तो छ त्यही अनुसार नै सेयर मार्केटले सपोर्ट गर्दै गयो भने चाहिँ त्यो लङ रनसम्म टिक्ने ग्रोथ हो। होइन मानिलिउँ अब होइन यत्तिकै हाम्रो आर्थिक अवस्था देशको रहँदा रहँदै पनि यदि बढेर मानिलिउँ 4000 पुगेछ अथवा 4500 पुगेछ भने चाहिँ र अर्थव्यवस्थाले त्योलाई सपोर्ट दिएन भने चाहिँ त्यो फेरि फर्केर आउने भनेको फेरि उही 2500 2600मा फर्केर आउन सक्ने रहि नै रहन्छ। त्यो कुरा चाहिँ हामीले जहिले पनि सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
यहाँसम्म आइदिनु भयो, आफ्नो अनुभव सेयर गरिदिनु भयो, यसले अब धेरै हाम्रो नयाँ लगानीकर्ताहरूलाई पनि मार्केटबारे बुझ्न सहज हुन्छ होला। म यसलाई धेरै धन्यवाद दिन चाहन्छु जगन्नाथजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। म नयाँ ट्रेडर र अलि पुरानै लगानीकर्ता भन्न रुचाउँछु। अब यस्तो अवस्थामा पनि मैले जाने बुझेको कुरा भन्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त आजको लागि सेयर अनुभव यति नै रह्यो। आगामी दिनमा पनि हामी विभिन्न व्यक्तित्वहरूसँग कुरा गरेर तपाईँ समक्ष उहाँको विचार राख्ने प्रयास गर्नेछौँ। जाँदा जाँदै हाम्रो jayshambhu.com रहेको नेप्से न्युज लेटर हेर्न नभुल्नुहोला। यसमा हामी मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडको सेयरहरू पनि दिन्छौँ। आगामी दिनमा हामी फेरि भेट्नेछौँ। जय शम्भु।